सबैले देखिरहेछ बोर्ड? सबैले देखिरहेछ क्वेसन? देखिएछ हैन सबैलाई राम्ररी? ओके ल। सो आज हामी फटाफट त्यो लाइसेन्सको मोक टेस्टवाला सोल्युसन गर्छौँ है। सो के भन्दैछ first question, if you find a person lying what will be the immediate action to be taken हैन। तिमी कसैलाई बाटोमा कतै लाई गरेको हेऱ्यौ हैन, झरेको छ बाटोमा, बेहोस भएर बसेछ भने हामीले के गर्नु पर्यो इमिडिएट एक्सन? सो एउटा छ एयर र एयरवे छ, ब्रिदिङ छ, सर्कुलेसन छ, अनि रेस्पोन्स हेर्नु पर्यो रे है। सो हामीले पढेछौँ के गर्नुपर्छ, हामीले एबिसी फलो गर्नुपर्छ है। नर्मली हरेक बिरामीमा हामीले सुरुमा एबिसी हेर्नु पर्यो, पहिला एयरवे हेर्नु पर्यो, त्यसपछि ब्रिदिङ हेर्नु पर्यो, त्यसपछि सर्कुलेसन हेर्नु पर्यो है। So we have to follow the first airway, त्यसपछि ब्रिदिङ, त्यसपछि सर्कुलेसन है। सो एयरवे पहिला हेर्नु पर्यो, त्यही भएर एन्सर के छ, एसेस the airway है। यसको एन्सर के हुन्छ, assess the airway. Okay, response ठिक छ, यस्तो छ हेर है। रेस्पोन्स अप्सनमा रेस्पोन्सिभनेस पनि रहेछ हैन, रेस्पोन्सिभनेस। सो रेस्पोन्सिभनेस र एयर दुइटै आछ भने सुरुमा त यदि पेसेन्ट मान्छे तलै लाइडाउन गरेको छ भने रेस्पोन्स हेर्नु पर्यो। सो यति बेला हामीले चाहिँ एबिसी भन्दा पनि रेस्पोन्सिभनेस यदि छ भने त केही गर्नै परेन नि त। सो फर्स्टमा चाहिँ रेस्पोन्सै हेर्नु पर्यो है, त्यसपछि चाहिँ airway, breathing, circulation. So answer के हुन्छ यो option number A answer right answer हुन्छ है यसको। अब के भनेको छ त, the ejection fraction during the CPR, CPR गरेको बेला इजेक्सन फ्र्याक्सन कति हुन्छ भनेर सोधिरहेको छ। 60%, ग्रेटर देन 60%, 70% र ग्रेटर देन 80% है। के के भन्दैछ त, सिपिआर गर्दाखेरि कति हुन्छ इजेक्सन फ्र्याक्सन? टूको डी, कसैले टूको बी भनेछ है। ओके, सो इजेक्सन फ्र्याक्सन भनेकै थाहा छैन हैन धेरैजनालाई। सो इजेक्सन फ्र्याक्सन के रहेछ त्यो पनि हामी हेरिहाल्छौँ है थोरै। इजेक्सन फ्र्याक्सन हेर त, यसमा अलि लेख्नै मिलेन क्या, रुक अर्कोमा म लेख्न लगाइदिन्छु। कतिलाई इजेक्सन फ्र्याक्सन थाहा छैन भने इजेक्सन फ्र्याक्सन भनेको के हो त्यो पनि हेरिहालौँ एकचोटि। सो यो भनेको हाम्रो मुटुले हरेकचोटि पम्प गर्दाखेरि हैन, हाम्रो हार्टले, सो हाम्रो हार्टको पनि स्पेसली के हुन्छ, यो राइट भेन्ट्रिकल छ, यो लेफ्ट भेन्ट्रिकल छ भने लेफ्ट भेन्ट्रिकलले ब्लड के गर्छ, पम्प गर्छ बडीको सबै पार्टमा हैन। लेफ्ट भेन्ट्रिकलले बडीको सबै पार्टमा के गर्छ, ब्लडलाई पम्प गर्ने गर्छ। अब पम्प गर्ने बेला लेफ्ट भेन्ट्रिकलले जति ब्लड लेफ्ट भेन्ट्रिकलमा थियो त्यो मध्ये कति ब्लडलाई पम्प गर्न सक्यो त, त्यसलाई हामी इजेक्सन फ्र्याक्सन भन्छौँ। सो इजेक्सन फ्र्याक्सन के रहेछ, यसको मतलब के भयो, percentage of blood the left ventricle pumps out each contraction. हरेक कन्ट्र्याक्सन बेला, हरेकचोटि कन्ट्र्याक्ट गरेको बेला लेफ्ट भेन्ट्रिकलले कति ब्लडलाई फाल्न सक्छ त, त्यो भनेको इजेक्सन फ्र्याक्सन है। सो भएकोमा कति फाल्न सक्छ त्यो पर्सेन्टेज चाहिँ इजेक्सन फ्र्याक्सन हो। सो नर्मली मान्छेमा के हुन्छ, एउटा नर्मल मान्छेमा इजेक्सन फ्र्याक्सन भनेको एराउन्ड 50 देखि 70% हुन्छ।
यानि के भन्यो, यसको मिनिङ के बुझ्यो भने यानि कि लेफ्ट भेन्ट्रिकलमा यदि let suppose कि 100 ml छ भने यो एकचोटि लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट गर्दाखेरि 50देखि 70 ml चाहिँ ब्लड फाल्ने गर्छ क्या यसले है। 50देखि 70 ml blood चाहिँ फाल्ने गरेछ। यदि 100 ml यहाँ लेफ्ट भेन्ट्रिकलमा 100 ml blood छ भने 50देखि कति पर्सेन्ट फाल्ने गरेछ? 100% फाल्ने गरेको छ। त्यही भएर इजेक्सन फ्र्याक्सन जुन छ त्यो भनेको के हो कि एकचोटि लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्सन गर्दाखेरि कति पर्सेन्टेज ब्लडलाई उसले फाल्न सक्यो, that is ejection fraction. So normally ejection fraction कति हुन्छ? 50देखि 70%को रेन्जमा हुन्छ है। अनि हार्ट फेलुअर छ भने लेस देन 50। सो हार्ट फेलुअर कति बेला भन्ने? हार्ट फेलुअर कति बेला भने यदि इजेक्सन फ्र्याक्सन लेस देन 50% भइरहेछ, यानि कि हाम्रो लेफ्ट भेन्ट्रिकलले 50% भन्दा पनि कम फाल्न मात्र सकिरहेछ भने त्यो अवस्थालाई हामी हार्ट मुटु फेल भइसक्यो भनेर भन्छौँ है। ओके, अब के प्रश्नले सोध्दैछ त त्यहाँ? अब प्रश्नले के त्यहाँ सोध्दैछ हेर त, प्रश्नले के सोध्दैछ? सो the ejection fraction होइन, सो प्रश्नले के सोध्दैछ त? The ejection fraction during CPR, CPR को बेला इजेक्सन फ्र्याक्सन कति हुनुपर्छ भनेर सोधिरहेको रहेछ है। सो सिपिआर को बेला इजेक्सन फ्र्याक्सन एराउन्ड 60%, 70%, 80% ग्रेटर, सो धेरै त हुँदैन है। इजेक्सन फ्र्याक्सन कति हुन्छ त भने युजुअली ग्रेटर देन 60% हुन्छ है। यसको एन्सर के हुन्छ? B number, greater than 60%। अब अर्कोमा हेर। Okay, which one of the following findings are the suggestive of serious head injury? यो मध्ये कुन फाइन्डिङ छ भने त्यसलाई सिरियस हेड इन्जुरीको रूपमा लिन सकिन्छ है। अप्सन एमा छ victim has severe headache, option बीमा छ victim is disoriented, option सीमा छ victim has serious drainage from ears, victim is holding his head with his hands है, आफ्नो हातले टाउको समातिरहेछ भने त्यो। सो यो अभियस कुरा हो, यो सजेस्ट कति बेला हुन्छ? यदि बिरामीको होसै छैन भने त्यो चाहिँ सबभन्दा सिरियस फाइन्डिङ हुन्छ है। सो यसको एन्सर के हुन्छ भने भिक्टिम के हुनु पर्यो? डिसओरिएन्टेड भयो भने त्यो सबभन्दा डेन्जरस फाइन्डिङ हो है। भिक्टिमको हेड इन्जुरी भएको छ भने त्यो के हुन्छ? डिसओरिएन्टेड हुन्छ and that is the most severe finding. So victim disoriented छ भने त्यो एकदम इम्पोर्टेन्ट फाइन्डिङ हो है। Okay, the condition which may cause hypokalemia in a client is. अब क्लाइन्टमा हाइपोक्यालेमिया गर्ने कन्डिसन के रहेछ भनेर सोधिरहेको छ है। सो यहाँ हामीले हेर्नु पर्यो है, कन्डिसनहरूलाई हामीले एसेस गर्नु पर्यो अनि बल्ल यो एन्सरको राम्रो एन्सर आउँछ। सो हामी एकचोटि कन्डिसन एसेस गरौँ। एउटा अप्सन छ एक्युट एड्रिनल इन्सफिसियन्सी, अर्को डायरेटिक्स, रिनल फेलुअर है। सो हेरौँ के के हुँदो रहेछ। सो एड्रिनल इन्सफिसियन्सी यानि कि के भइसक्यो त? एड्रिनल ग्ल्यान्ड कम भइसक्यो है। एड्रिनल हर्मोन के भयो? कम भयो। हर्मोन्स के भयो? डिक्रिज भयो है। एड्रिनल इन्सफिसियन्सी भनेको के भयो? एड्रिनल हर्मोन डिक्रिज भयो। सो एड्रिनल हर्मोनमा यहाँ कुन हर्मोनको स्पेसली हामीले कुरा गर्नु पर्यो त? एल्डोस्टेरोन के भयो? कम भइसक्यो है। एल्डोस्टेरोन के भयो? कम भयो, डिक्रिज भयो। अब नर्मली एल्डोस्टेरोन के काम गर्थ्यो भने, नर्मली के काम गर्छ है? सो एल्डोस्टेरोनले के काम गर्छ भने, एल्डोस्टेरोनले के काम गर्छ? सोडियम र एन्ड वाटरलाई एब्जर्ब गर्छ किडनीबाट, फ्रम किडनी है, र पोटासियमलाई एक्सक्रिसन गराउँछ। के गराउँछ? एक्सक्रिसन गराउँछ। सोडियम र वाटरलाई एब्जर्ब गराउँछ, पोटासियमलाई एक्सक्रिसन गराउँछ। कुरा बुझ्यौ नि? नर्मली एल्डोस्टेरोनले के गरायो? सोडियम र वाटरलाई एब्जर्ब गरायो किडनीबाट, तर पोटासियमलाई किडनीमा फालिदियो क्या है। यसको मतलब के भयो? एड्रिनल हर्मोन भएपछि त के हुने रहेछ? पोटासियम कम हुने रहेछ, होइन? सो एड्रिनल हर्मोनले, यो एल्डोस्टेरोनले के गर्दो रहेछ? पोटासियमलाई कम गर्दो रहेछ। अब एल्डोस्टेरोन कम छ भने के भयो? पोटासियम बढ्ने भयो है। पोटासियम के भयो? इन्क्रिज हुने भयो। सो एल्डोस्टेरोन बढ्यो भने पोटासियम इन्क्रिज हुन्छ र पोटासियम इन्क्रिज भएको अवस्थालाई हामी के भन्छौँ? हाइपरकेलेमिया है। यसलाई के भन्छौँ? हाइपरकेलेमिया, होइन? सो त्यही भएर हाम्रो एड्रिनल इन्सफिसियन्सी हुन्छ त एन्सर हुँदैन है। त्यही भएर यसमा कुन अप्सन हुँदै भएन? एड्रिनल इन्सफिसियन्सी त हुँदै भएन। यसले के गराउँछ? यसले त के भन्छ, पोटासियमको लेभल बढाउँछ, होइन? अब अर्को डायुरेटिक्स हेरौँ है। त्यो डायुरेटिक्स हेऱ्यो भने डायुरेटिक्सले के गराइरहेको हुन्छ त? स्पेसली सोडियमलाई, पोटासियमलाई के गराइरहेको हुन्छ? डायुरेटिक्सहरूले लस गराइरहेको हुन्छ है। यानि कि युरिनबाट डायुरेटिक्स ड्रगहरूले के गराउँछ? युरिनबाट, पिसाबबाट के गराउँछ? सोडियम र पोटासियमलाई कम गराइरहेको हुन्छ। कुरा बुझ्यो नि? सोडियम र पोटासियमलाई लस गराइरहेको हुन्छ। कुरा बुझ्यौ? सो यहाँ हामीले के बुझ्नु पर्यो भने डायुरेटिक्सले के गराउँछ? हाइपोकेलेमिया गराउँछ है। सो डायुरेटिकले हाइपोकेलेमिया यानि पोटासियमको भ्यालु कम गराउँछ, ठिक छ? पोटासियमको भ्यालु कम गराउँछ है, यसले डायुरेटिक्सले कम गराउँछ। अब अर्को अप्सन हेरौँ। अब हेर त यहाँ के भनेछ, condition which may cause hypokalemia, कसले गराउँछ भनेर सोधिरहेको रहेछ। Condition which may cause hypokalemic client है। सो यसको एन्सर के हुन्छ? डायुरेटिक्स हुन्छ है। के हुन्छ? डायुरेटिक्स हुन्छ। बर्न र ट्रोमामा के हुन्छ? बर्न र ट्रोमामा हाइपरकेलेमिया हुन्छ, हाइपरकेलेमिया हुन्छ है। किनभने हेर्नु है, कारण म भन्छु। किनभने बर्न भएको छ, ट्रोमा भएको छ भने हाम्रो मसल्सहरूबाट के हुन्छ? मसल त सेल हो होइन? सो मसल्सहरूबाट के हुन्छ? सेलभित्र के पाइन्छ? पोटासियम पाइन्छ। के पाइन्छ? पोटासियम पाइन्छ है। सो मसलहरू ड्यामेज भयो भने के हुन्छ? यो मसलहरू ड्यामेज भयो भने पोटासियम सबै बाहिर आउँछ अनि बाहिर आएर केमा जान्छ? ब्लडमा जान्छ। सो पोटासियमको लेभल के हुन्छ त? बढेको हुन्छ, इन्क्रिज भएको हुन्छ है। ठिक छ नि? सो यसको एन्सर के हुन्छ त? यसको एन्सर हुन्छ डायुरेटिक्स हुन्छ यसको एन्सर है। ओके, फाइभमा त पुगेकै छैन नि, फाइभमा त अहिले आइरहेछ क्या। कस्तो बिलिभ गर्नु, अहिले नै दिमाग खराब भइसक्यो। दिमाग नखराब गर, केही छैन के एक्जाम। यो हाम्रो आफैले बनाएको कति सेटहरू हुन्छ, कहिलेकाहीँ मिस्टेकहरू पनि भएको हुन्छ है। टेन्सन लिनु पर्दैन, बिस्तारै हेर्दै जाउँ न। ओके, अर्को हेर त अब the movement of solute from its lower concentration to the higher concentration भन्दैछ है। हेर त, लोवर कन्सन्ट्रेसनबाट कहाँ गइरहेछ सोल्युट त? हायर कन्सन्ट्रेसनमा गइरहेछ। सो हामीले यो कुरा बुझ्नु पर्यो। ओस्मोसिस र अब डिफ्युजन यहाँ भन्दैछ होइन। यो फाइभको के हुन्छ भन्नु त एन्सर तिमीहरू? साउन्ड आएन? तिनको थ्रीको भिक्टिम डिसोरिएन्टेडै हो क्या। यसको सिरियस फाइन्डिङ भनेकै डिसोरिएन्टेड हो क्या। यो कानबाट त्यो सिरियस सिरस ड्रेनेज आउने बित्तिकै त्यो सिरियस फाइन्डिङ हुँदैन क्या। बिरामी होसै गयो भने त्यसको मतलब के भयो? बिरामीको डिसोरिएन्टेड भनेको बिरामीको होस नरहनु के। त्यो भनेको साँच्चीकै ब्रेनमा सिरियस इन्जुरी भएको भनेर बुझिन्छ क्या। यसमा धेरै टेन्सन लिनै पर्दैन, सिरियस इन्जुरी नै हुन्छ है। यसको एन्सर भिक्टिम डिसोरिएन्टेडै हुन्छ 3 नम्बरको। बुकको मिस्टेक होला, बुक मिस्टेक होला। बुकमा सबै एन्सर थोरै ठिक हुन्छ, कहिलेकाहीँ रङ पनि हुन्छ क्या। फाइभको भन न, फाइभको एन्सर पहिला भन ल। अब त्यो छोडिदियो, फाइभमा होइन, फाइभमा के हो, यो धेरै अहिले 150वटा क्वेसन छ, 150 क्वेसन। फाइभको ए भन्दैछ धेरैजनाले। ओके, हेर है, फाइभको ओस्मोसिसको हेर के हुन्छ है। ओस्मोसिस, ओस्मोसिसलाई हामीले कसरी भन्न सक्छौँ भने it's a movement of water के, it is a movement of, यसलाई दुई तरिकाले भन्न सकिन्छ, movement of from a semi permeable membrane, semi permeable membrane, movement of water from a semi permeable membrane from lower concentration to higher concentration, lower concentration to higher concentration, higher concentration है। सो वाटरको भन्यो भने चाहिँ लोवर टु हाई सम्झिने के, वाटर भन्यो भने लो टु हाई सम्झिने, तर के भन्नु पर्यो उसले, वाटर भन्नु पर्यो है। तर यदि उसले के भनेछ, सोल्युट भनेको छ भने सोल्युट भनेको हाई टु लोमा जानु पर्यो है। सोल्युट भनेको केमा जानु पर्यो, हाई टु लोमा जानु पर्यो है। यानि कि हायर कन्सन्ट्रेसन सोल्युटको कहाँ छ त्यहाँबाट लोवर कन्सन्ट्रेसन अफ सोल्युटतिर जानु पर्यो। जस्तो इक्जाम्पलको लागि मानौ कि यो एउटा बिकर छ है। अब यो बिचमा सेमी पर्मिएबल मेम्ब्रेन छ, यो के रहेछ त, semi permeable membrane, semi permeable membrane छ है। अब मानौ कि यतापट्टि पनि पानी रहेछ है र यतापट्टि पनि पानी रहेछ। Let suppose this side A and let suppose this side B. अब के हुन्छ भने मानौ कि यहाँ दुइटैमा वाटर कति, वाटर let suppose यहाँ वाटर छ 1 लिटर है, यता पनि वाटर के छ मानौ 1 लिटर है। तर यहाँ साल्ट मानौ कि 1 केजी साल्ट छ, तर यहाँ साल्ट कति छ मानौ कि 2 केजी साल्ट छ है। सो हामीले साल्ट कति कति छ त्यो पनि हेर्नु पर्यो। अब यसको कन्सन्ट्रेसन कति हुन्छ, solute by solvent, so 1 kg by 1 litre, solute by solvent is concentration, ठिक छ। सो यसको कन्सन्ट्रेसन त 1 हुन्छ, तर यसको कन्सन्ट्रेसन कति हुन्छ हेर त, 2 upon 1 equal to 2। So concentration कसको धेरै भयो, सो बी फ्लुइड, बी को कन्सन्ट्रेसन बढी भयो है। सो जसको कन्सन्ट्रेसन बढी हुन्छ हैन, त्यहाँबाट चाहिँ सोल्युट मुभ गर्छ। सोल्युट मुभ गर्छ फ्रम बी टु ए, तर लिक्विड मुभ गर्छ, तर लिक्विड वाटर मुभ गर्छ फ्रम ए टु बी है, ए टु बीतिर वाटर मुभ गर्छ है, तर सोल्युट मुभ गर्छ बी टु ए। कुरा बुझ्यौ नि? सो वाटर र सोल्युट दुईटा कुरालाई हामीले पर्सपेक्टिभमा राखेर अनि जहिले पनि सोच्नुपर्छ। अब हेर त अप्सन तिमीहरूको के भनेछ। सो सोल्युटको भन्दैछ मुभमेन्ट है, वाटरको भनिरहेको छैन, यो पनि कुरा हेर है। अब lower concentration from its higher to its higher concentration. So low कन्सन्ट्रेसनबाट high concentration हुनु भनेको ओस्मोसिस होइन है, ठिक छ नि। अनि डिफ्युजनमा भनेको के हुन्छ भने, डिफ्युजनमा भनेको खासमा के हुन्छ भने डिफ्युजनमा भनेको ग्यासेसहरूको बेसिकली कुरा हुन्छ क्या, कुरा बुझ्यौ नि। सोल्युट पार्टिकल भन्दा पनि ग्यासेसहरूको कुरा हुन्छ। यसको एन्सर के हुन्छ? एक्टिभ ट्रान्सपोर्ट हुन्छ है। यदि लोवर कन्सन्ट्रेसनबाट हायर कन्सन्ट्रेसनतिर केही कुरा गयो भने त्यहाँ एटिपी युज हुन्छ क्या है, एटिपी युज हुन्छ, कुरा बुझ्यौ नि। त्यहाँ के युज हुन्छ? एटिपी युज हुन्छ, ठिक छ। सो त्यही भएर यसमा के एन्सर हुन्छ? Active transport is the right answer है। यस्तो हो क्या, तिमीहरूले कन्सेप्ट लिँदा भन्दा पनि तिमीहरू रट्छौ क्या, बुकमा के लेखेछ त्यति मात्र बुझ्न खोज्छौ क्या, तिमीहरूले सही गलत भनेर छुट्याउँदैन छौ, त्यो डेफिनेसन बुझ्नु पर्यो है। फेरि भनिदिउँ, ल ल फेरि भनिदिन्छु, ओके ओके। हेर त अब ल यहाँ बुझ क्या सबैले, हेर है। मानौ कि हाम्रो दुईटा सोलुसन छ, सोलुसन ए भयो, सोलुसन बी भयो है, दुईटा सोलुसन पहिला बुझ, ठिक छ। अब सोलुसन एमा 1 किलो नुन छ, 1 किलो मानौ साल्ट छ, त्यो साल्टलाई हामी के पनि भन्छौँ? सोल्युट पनि भन्छौँ। अनि यसमै 1 लिटर पानी छ। सो यसको कन्सन्ट्रेसन कति भयो भने सोल्युट अपन सल्भेन्ट, यानि कि 1 केजी अपन 1 लिटर, यानि कि यसको कन्सन्ट्रेसन कति भयो? 1 केजी पर लिटर भयो है, ए को सोलुसन ए को। त्यसै गरी बीतिर के छ? 2 केजी साल्ट छ, साल्ट चाहिँ 2 किलो छ, तर पानी चाहिँ 1 लिटर मात्र रहेछ भने यसको कन्सन्ट्रेसन कति भयो? 2 अपन 1, यानि कि 2 केजी पर लिटर भयो यसको कन्सन्ट्रेसन होइन। सो हामीले के बुझ्नु पर्यो भने कि अब हामीले के बुझ्नु पर्यो भने सोल्युट कहाँ मुभ गर्छ? सो आजदेखि के सम्झिने, सोल्युट मुभ गर्छ हाई टु लो है, हाई टु लो, तर वाटर मुभ गर्छ लो टु हाई है। वाटर मुभ गर्छ lower concentration to higher concentration. अब भन त लो कतातिर छ? सो लो छ एतिर, एतिर के छ? लो छ कन्सन्ट्रेसन। बीतिर के छ? हाई छ कन्सन्ट्रेसन होइन। यता 2 छ कन्सन्ट्रेसन भने यता त 1 मात्र छ नि त कन्सन्ट्रेसन। सो अब सोल्युट कहाँ मुभ गर्छ? सोल्युट मुभ गर्नुपर्ने हाई टु लो है, यानि कि बीदेखि एतिर मुभ गर्नुपर्ने है, वाटर मुभ गर्नुपर्ने एदेखि बीतिर है। कुरा बुझ्यौ नि? सो हामीले यो केस हेर्दाखेरि सो यो केस हेर्दाखेरि वाटर मुभ गर्छ, वाटर मुभ गर्छ कता कता, कतादेखि कतातिर भने ए टु बीतिर मुभ गर्छ, तर साल्ट मुभ गर्छ या सोल्युट मुभ गर्छ, साल्ट भनौँ या सोल्युट भनौँ, यो बी टु ए मुभ गर्छ क्या है। यानि कि यो मुभ गर्यो लो टु हाई, लोवर कन्सन्ट्रेसनदेखि हायर कन्सन्ट्रेसनतिर, तर सोल्युट मुभ गर्छ हायरदेखि लोवरतिर। कुरा बुझ्यौ नि है? सो त्यही भएर अब लोवर कन्सन्ट्रेसनबाट अब यहाँ त के दिएको छ? सोल्युटको दिएको छ, तर हाई टु लो भएको भए चाहिँ एन्सर हुन्थ्यो ओस्मोसिस, तर त्यो त दिएको छैन, वाटरको पनि भने छैन होइन। सो त्यही भएर अनि डिफ्युजन भनेको त ग्यासेसहरूको लागि हुने हो है, ठिक छ। सो एक्टिभ ट्रान्सपोर्टमा हामीले पढ्छौँ कि एक्टिभ ट्रान्सपोर्टमा सोल्युटहरू जहिले पनि लोवर कन्सन्ट्रेसनबाट कतातिर गएर हुन्छ? हायरतिर गएर हुन्छ क्या। अनि यति बेला एटिपी पनि युज भएको हुन्छ, त्यही भएर यसको एन्सर के छ? Active transport. Book भनेको त अब मिस्टेक भएको हुन्छ क्या बुकमा, त्यहाँ केही टेन्सन नल्याउनु। यदि 150वटा क्वेसन छ, एउटा दुइटा त मिस्टेक भएर केही टेन्सन लिनु परेन नि त। 150वटा क्वेसन हेर न, सबै मिस्टेक भयो भने त बुकै गल्ती भयो बुझिन्छ। अब हेर है, brain death can be declared by all except है। ब्रेन डेथ सबै कुराले डिक्लेयर गर्न सकिन्छ, कुन कुराले नगर्ने भनेर सोध्दैछ है।
सो ब्रेन डेथ सबैले गर्न सकिन्छ एक्सेप्ट, होइन? सो यहाँ लेखेको छ, pupillary reaction fully dilated and fixed, caloric test absent, dull eye movement of eye absent, cough and gag reflex, patient not responding to any stimuli है। सो यसको एन्सर के हुन्छ सिक्सको? हेर, एउटा कुरा के हुन सक्छ भने कहिलेकाहीँ क्वेसन पनि यो मिस्टेक हुन सक्छ क्या। यो मुभमेन्ट अफ सोल्युट फ्रम यो हायर नभएर, यो लोवर नभएर यहाँ हायर भएर र यहाँ लोवर भएको भए चाहिँ एन्सर ओस्मोसिसै हुन्थ्यो है। कुरा बुझ्यो नि? सो क्वेसनको पनि कहिलेकाहीँ मिस्टेक हुनसक्छ क्या। यो मिस्टेक क्वेसन आयो भने पनि मिस्टेक हुनसक्छ। ओके, सो अब ब्रेन डेथमा केले हामी उसलाई गर्नुहुन्न भनेर सोध्दैछ। All except pupillary reaction fully dilated fixed, caloric movement absent, dull eye movement of eye absent, cough reflex, होइन? हेर त के भन्दैछ एन्सर। सो हामी यसमा ब्रेन डेथको पहिला साइनहरू हेरिहालौँ है, के के हुँदो रहेछ। ब्रेन डेथको डिक्लेयर गर्ने बेला हामी के के साइनहरू दिन सक्छौँ। ब्रेन डेथ यस्तो छ नि, सबैलाई खालि सही सही एन्सर दिने बानी भइसकेको छ नि त, एउटा दुइटा गल्ती हुने बित्तिकै टेन्सनमा आइहाल्छ सबैजना। सो हेर है, सबभन्दा पहिला ब्रेन डेथको क्राइटेरिया हेरिहाल है। ब्रेन डेथको हामीले क्राइटेरिया हेरौँ है। सो पेसेन्ट के हुनुपर्छ? इरिभर्सिबल कोमामा हुनुपर्छ। एउटा क्राइटेरिया के हो? Patient should be in irreversible coma, irreversible कोमामा हुनु पर्यो है। अर्को भनेको प्युपिलरी रिफ्लेक्स, प्युपिलरी रिफ्लेक्स है कस्तो हुनु पर्यो भने यसमा के भन्छ भने प्युपिल कस्तो हुनु पर्यो भने एउटा भनेको फिक्स्ड हुनु पर्यो, अर्को भनेको अनरेस्पोन्सिभनेस टु लाइट, यानि कि लाइटप्रति रेस्पोन्स हुनु भएन है, अनरेस्पोन्सिभनेस टु लाइट है। अब अर्को भनेको कर्नियल रिफ्लेक्स, कर्नियल रिफ्लेक्स है। अब यो भनेको के हो कि हामीले बिरामीको यहाँ कर्नियामा टच गर्दाखेरि, यहाँ टच गर्दाखेरि हामीले के हुन्छ भने केही रेस्पोन्स आउँदैन। So no response on touching cornea, on touching cornea, cornea touch गर्दाखेरि केही पनि रेस्पोन्स नआउने। अर्को के हुन सक्छ यसको भने doll's eye, doll's eye, doll's eye भनेको नो I movement. जस्तो डल गुडिया, त्यो डलहरूमा हेर्छौ नि, डलहरूलाई टाउको, डलको टाउको हल्लायो भने, यताउति टाउको गऱ्यो भने आँखा पनि मुभमेन्ट भइरहेको हुन्छ नि, त्यसलाई डल आई भन्छ क्या। त्यो भनेको हुनुपर्थ्यो, तर no eye movement when head is turn. So no eye movement when head is turn, head is turn, टाउको घुमायो भने त्यो डलको आँखा केही पनि मुभमेन्ट हुँदैन, त्यसलाई के भन्छौँ? डल आई मुभमेन्ट भन्छौँ है। त्यसै गरी अर्को के छ त ब्रेन डेथको साइनमा? ग्याग रिफ्लेक्स, ग्याग रिफ्लेक्स र एन्ड कफ रिफ्लेक्स दुइटै के हुन्छ? एब्सेन्ट हुन्छ, एब्सेन्ट हुन्छ है। अनि यति के भयो त? यति भयो बेसिकली हाम्रो साइन्स अफ डेथहरू यो भयो है। अब कन्फर्मै गर्नको लागि त हामीले इसिजी नै गर्नु पर्यो है। अब डेथलाई कन्फर्मै गर्नु छ भने त हामीले इसिजीहरू गर्नु पर्यो है, यस यिनीहरू कन्फर्म गर्नको लागि हो। तर सो अब हेरौँ त अप्सनमा के के रहेछ। अब भन्छ प्युपिलरी रियाक्सन, सो यो पनि डेथको एउटा साइन हो है, ठिक छ। अनि absent dull eye movement of eye, यो पनि साइन हो है। एब्सेन्ट कफ एन्ड ग्याग रिफ्लेक्स यो पनि साइन हो। सो यसको एन्सर के हुन्छ? D number, patient not responding to any stimuli है। सो यसको एन्सर हुन्छ option number D is the right answer.
D is the right answer है। ओके, ल अब अगाडि बढौँ हामी। एउटै कुरामा नअल्झ न, अब अगाडि बढ क्या, एउटै कुरामा अल्झ्यो भने त भइहाल्यो नि है। सो अब के भन्दै त, छागास डिजिजको बारे भन्दैछ है। छागास डिजिज है, छागास डिजिज के हो त्यो भनेर त केले गराउँछ छागास डिजिज है। सो भनेको एउटा भनेको छ यो ब्याक्टेरियाले गराउँछ है, अर्को भनेको छ यो एउटा भाइरसले गराउँछ, अर्को भनेको छ यो प्रोटोजोआले गराउँछ, अर्को भनेको छ यो फङ्गसले गराउँछ। सो यसको एन्सर के हो? छागास डिजिज प्रोटोजोआले गराउँछ। कसले गराउँछ, कुन प्रोटोजोआले गराउँछ भने यसको एन्सर के हो? ट्राइप्यानोसोमा क्रुजाई है। के एन्सर हो त? ट्राइप्यानोसोमा क्रुजाईले गराउँछ है। ठिक छ नि, ट्राइप्यानोसोमा क्रुजाईले गराउँछ। हो, एक्ज्याक्टली, सोल्युट भन्छ कि सोल्भेन्ट भन्छ त्यो अनुसारले एन्सर भन्ने हो के। सोल्युट भन्ने, सोलिड अप्सनमा भनेछ भने एन्सर फरक हुन्छ, सोल्भेन्ट भनेछ एन्सर फरक हुन्छ। एक्चुअली आफैले पनि कहिले गुगलहरू पनि खोलेर हेर न। तिमीहरूले खालि त्यो किताब कहिलेकाहीँ किताबको मात्र हेर्छौ, तर हुन त किताबकै हेर्ने हो, तैपनि एकचोटि गुगल यस्तो अरू अरू पनि कुराहरू हेरेर हुन्छ क्या है। अब अर्को प्रश्नमा जाउँ हामी। A permanent pacemaker is implanted in है। पर्मानेन्ट पेसमेकर केमा इम्प्लान्ट गरिन्छ भनेर सोधिरहेको रहेछ है। सो अप्सनमा छ बिनिथ the skin होइन, below the left clavicle, beneath the skin below the right clavicle, beneath the skin below the right nipple, beneath the skin below the left nipple. हेरौँ त के एन्सर भनेछ 8 नम्बरको। ओके, सो के हुन्छ भने प्राइमरी साइट भनेको के हुन्छ भने है, कोलर बोन क्लाभिकलको हामी प्राय लेफ्ट साइडतिर प्राय लगाउँछौँ है। सो एन्सर के हुन्छ? Beneath the skin below the right left clavicle. यसको एन्सर ए नम्बर हुन्छ है। 8को के हुन्छ एन्सर? ए नम्बर हुन्छ। पर्मानेन्ट साइट भनेको के हुन्छ? प्राय लेफ्ट हुन्छ तर राइटमा पनि लाउन चाहिँ सकिन्छ है। Okay okay, very good, A number हुन्छ है। अब हेर, best type of solution to be used for irrigation of the urinary catheter. Urinary क्याथेटरलाई irrigation गर्नका लागि बेस्ट सोल्युसन के हुन्छ भनेर भन्दैछ है। अप्सनमा छ distil water, normal saline, tap water, hydrogen peroxide. Protozoa हो क्या, छागास डिजिज प्रोटोजोआ। सुन्दैन राम्ररी तिमीहरू। ओके, भेरी गुड है। सो कस्तो कन्डिसन राइट साइडमा लाउँछ? अब राइट साइडमै कतिको हार्ट हुन्छ नि, त्यस्तो कन्डिसनमा राइट साइडमै लाउँछ क्या, कतिको हार्टै राइट साइडमा हुन्छ नि होइन। सो यो 9 नम्बरको के हुन्छ? नर्मल सलाइन छ है। सो नर्मल सलाइनलाई हामीले राम्रो के भन्छ, युरिनरी क्याथेटरको इरिगेसनको लागि नर्मल सलाइनलाई युज गर्न मिल्छ है। किनभने यो कस्तो हुन्छ भने यो आइसोटोनिक पनि हुन्छ र अर्को भनेको यो नन इरिटेटिङ हुन्छ है। यो के हुन्छ? नन इरिटेटिङ हुन्छ। ओके, ल, सो यसको एन्सर के भयो? Normal saline. Very good. In which period the mourning occurs? के भन्दैछ त? कुन पिरियडमा मर्निङ अकर हुन्छ? अप्सन एमा छ डायग्नोसिस अफ डिजिज, बीमा बिरिभमेन्ट है, अनि सीमा छ डेथ, अप्सन सीमा डीमा छ डाइङ। सो मर्निङ भनेको के हो? मर्निङ भनेको त्यो मौन धारण गर्छ नि, त्यो भनेको के हो? मर्ने बेला गर्छ कि मरिसकेपछि गर्छ मौन धारण? हेर, तिमीहरूको अब टाइम कम बाँकी छ, बुझ्यौ नि? अब अहिलेको टाइममा तिमीहरू धेरै टेन्सन लिएर टाइम धेरै लगायो भने तिमीहरूको यताउति हुन्छ। त्यही भएर अहिले फटाफट धेरैभन्दा धेरै सल्भ गर्ने गर। दुई चारवटा रङ भए पनि खासै केही फरक पर्दैन के। भेरी गुड है। सो यसको एन्सर के हुन्छ? यसको एन्सर हुन्छ डेथ। यानि कि मर्निङ भनेको जुन हामी दुःख, त्यो शोक मनाउँछ नि, मर्निङ भनेको शोक हुन्छ के। मर्निङ भनेको शोक, शोकमा डुब्नु के है। शोकमा कति बेला डुब्छ मान्छे? मान्छे मरेपछि नै डुब्छ। कुरा बुझ्यौ नि? ओके, अब के भन्दैछ त है? सो टु इरिगेट the, के भन्दैछ त? टु इरिगेट the के त? कोलोस्टोमी हैन। कोलोस्टोमीलाई इरिगेट गर्नु छ अरे भने एकुरेट कति सोलुसनलाई लिनु पर्यो अरे हामीले हैन? कोलोस्टोमीलाई इरिगेट गर्नु छ भने कति सोलुसन लिनु पर्यो? सो अब के भने सबैले एन्सर? 500देखि 1000। ओके, धेरैजनाले 500देखि 1000 भन्नुहुन्छ। सो यसको एन्सर के हुन्छ? 500देखि 1000 एमएल युज हुन्छ है। 500 to 1000 ml is the right answer है। कोलोस्टोमीलाई इरिगेट गर्न हामीले कति युज गर्छौँ? 500देखि 1000 युज गर्छौँ। If a physician orders a drop to be given AU, what is the meaning of AU here है? यदि फिजिसियनले AU ड्रपमा लेखेछ भने त्यो AU को मिनिङ के हो भनेर सोधेछ है। त्यो right ear, left ear, both ear सोधेछ है। त्यो AU भनेको हुन्छ बोथ इयर है। सो यसको एन्सर के हुन्छ? Both ears is the right answer है। AU भनेको फिजिसियनले AU लेखेछ भने AU भनेको हुन्छ बोथ इयर्स है, बोथ इयर। Very good. अब अर्को भन्छ, what is the most common neural tube defects है। न्युरल ट्युब डिफेक्ट्स याद राख्नु। दुई प्राय गरेर anencephaly, spina bifida are the neural tube defects। अनि प्राय कस्तो के कारणले हुन्छ त? फोलिक एसिडको यदि डिफिसियन्सी भयो भने, फोलिक एसिडको कमी भयो भने हुने समस्या हो है। सो प्रेग्नेन्सी टाइममा यदि फोलिक एसिडहरू कम छ भने न्युरल ट्युब डिफेक्ट्सहरू हुन सक्छ भने भन्दैछ। कुन न्युरल ट्युब चाहिँ मोस्ट कमन हो भनेर सोधिरहेछ है।
अब आज जति भ्याउँछ त्यति नै सल्भ गर्ने हो, एउटै त भ्याइरहेको छैन। C number, okay. धेरैजनाले के भन्यो? सी नम्बर भन्यो है। सो यसको most common neural tube defect के हुन्छ? Spina bifida is the right answer है। सो स्पिना बाइफिडा नै हुन्छ त्यसलाई के त most common neural tube defects है। ओके, ल ठिक छ। CSF production rate per hour, कति आवरली सिएसएफ प्रोडक्सन हुन्छ? के एन्सर भन्नुभयो सबैजनाले? 14 को बी, भेरी गुड। 14 को बी, भेरी गुड है। सो यसको एन्सर के हुन्छ? बी नम्बर है। सो 20 देखि एक्चुअली के हुन्छ त, याद राख्ने, रफली 20 देखि 25 एमएल जति सिएसएफ प्रोड्युस भइरहेको हुन्छ पर आवर। एक घन्टामा रफली 20 देखि 25 एमएल सिएसएफ भइरहेको हुन्छ है। ओके, अगाडि बढौँ। यस्तो के अहिलेलाई चाहिँ जे जे क्वेसनहरू कन्फ्युज भइरहेछ नि, यसरी बुझ्ने क्या सबैजनाले। हेर, जे क्वेसन धेरै कन्फ्युज हुन्छ त्यसलाई बरु छोड्ने, अगाडि बढ्ने। याद राख्ने, इक्जाममा सबै कन्फ्युजिङ क्वेसनहरू आउँदैन क्या है। त्यही भएर तिमीहरूलाई एकदम धेरै कन्फ्युज भएको कुरा छोडिदिने हो, कुरा बुझ्यौ नि। अनि कमन कमन कुरा मात्र इक्जाममा सोध्छ, कमन कुरा बिगार्नु भएन है। अब यो कन्फ्युजिङ कुराहरू जुन छ नि, जुन एउटा बुकमा अर्को, त्यस्तो कुराहरू प्रायः सोध्दैनन् क्या। त्यही भएर टेन्सन नलिऊ, राम्रो हुन्छ सबैको exam. Okay, which of the following condition is not included in CBIMNCI है? कुन कन्डिसन CBIMNCI मा इन्क्लुड छैन भनेर भन्दैछ। CBIMNCI भनेको के हो? कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट है। यसको फुल फर्म के हुन्छ भने community based integrated management for neonate and childhood illness है। Neonate and childhood illness है। अब यो CBIMNCI एउटा प्रोग्राम हो के, यो एउटा के हो त? एउटा प्रोग्राम हो है। यो प्रोग्राम भनेको WHO र युनिसेफले मिलेर बनाएको प्रोग्राम हो है। सो कहिलेकाहीँ सोध्न सक्छ कसले बनाएको भने एउटा WHO र अर्को युनिसेफ। युनिसेफ र WHO ले मिलेर बनाएको प्रोग्राम के हो त? CBIMNCI programme हो है। अब भन्दैछ यसले कुन कुन रोगमा बढी गरेर काम गर्छ भनेर सोध्दैछ। सो यसमा बेसिकली के के पर्छ भने हाम्रो पर्ने रोगहरू भनेको निमोनिया पर्छ, मलेरिया पर्छ है। त्यसपछि यहाँ के कुन इन्क्लुड छैन भनेर भन्दैछ है। ओके, सो भेरी गुड। यसको एन्सर के हुन्छ? मेनिन्जाइटिस है। सो मेनिन्जाइटिसलाई इन्क्लुड गरेको छैन है। सो यसको एन्सर के हुन्छ? मेनिन्जाइटिस। अब अर्को प्रश्न हेर त, most important vitamin for the prevention and treatment of measles हैन। मिजल्सको लागि इम्पोर्टेन्ट भिटामिन के हो भनेर भन्दैछ है। सो ABCD भनेर भनेछ। सो एक के याद राख्नु पर्यो, बेसिकली भिटामिन एमएम यो मिजल्समा स्पेसली हामीले भिटामिन ए को लेभल चाहिँ इम्पोर्टेन्ट हुन्छ है। भिटामिन ए ले के गर्छ भने हाम्रो इम्युनिटीलाई राम्रो गर्ने काम गर्छ है। त्यही भएर मिजल्समा हाम्रो भिटामिन ए को बढी रोल हुन्छ। So vitamin A is given in the treatment and prevention of the measles. Okay, अब अर्को प्रश्न के भन्दैछ हेर त, pneumonia is diagnosed in the neonates if the respiratory rate is more than है।
कति भएपछि निमोनिया भन्ने त है? सो यसको एन्सर भन्नु त, निमोनिया कति बेला भन्ने? 17को एन्सर। सो 17मा के याद राख्नु, एन्सर हुन्छ डी है। यदि ग्रेटर देन 60 पर मिनट, एक मिनटमा 60 भन्दा बढी बेरको लागि यदि सास फेर्छ भने न्युनेट्सहरूले, न्युनेट भनेको 0 टु 28 डेजको बेबीहरू है। सो 60 चोटिभन्दा बढीचोटि सास फेर्छ भने त्यसलाई हामी के भन्छौँ? निमोनियाको सिम्टम्स हो कि भनेर भन्न मिल्छ है। अब which of the following disease is related to acyanotic heart disease भनेर भन्दैछ है। कुन डिजिज के हो त, असाइनोटिक हार्ट डिजिज को हो भनेर भन्दैछ। Tetralogy of Fallot, tricuspid atresia, patent ductus arteriosus, transposition of great vessels है। सो यो क्वेसन अलिक तपाईँहरूको लागि गाह्रै हुन्छ। सो हामीले साइनोटिक र असाइनोटिक हार्ट डिजिजको नामहरू जान्नु पर्यो यसको लागि। सो साइनोटिक साइनोसिस गराउने है, साइनोसिस गराउने हार्ट डिजिजलाई हामी के भन्छौँ? साइनोटिक हार्ट डिजिज भन्छौँ। के भन्छौँ रे? साइनोटिक हार्ट डिजिज है। यो डिजिजहरूमा के हुन्छ भने बच्चालाई साइनोसिस भइदिन्छ है। सो साइनोसिस हार्ट डिजिजहरू के के हुन्छ हेरौँ है। सो एउटा भनेको टेट्रालोजी अफ फ्यालोट है। यसमा याद राख्ने, टेट्रालोजी अफ फ्यालोट। अर्को साइनोटिक हार्ट डिजिज भनेको के हो? Transposition of great artery, transposition of great artery, great artery, जसलाई सर्ट फर्ममा हामी टिजिए पनि भन्छौँ है। अर्को भनेको ट्राइकस्पिड एट्रेजिया। के त? Tricuspid atresia, tricuspid atresia. अर्को भनेको हामीले सो यो एटलिस्ट यो तिन चारवटा रट्ने है। Tetralogy of Fallot, transposition of great artery, tricuspid atresia, यो के हो त? साइनोटिक हार्ट डिजिज हो। अब असाइनोटिक हेरौँ के के हुन्छ, यानि कि हार्ट डिजिज हो बच्चामा तर साइनोसिस चाहिँ नहुने क्या है। यसमा के के डिजिज पर्छ त्यो एकचोटि हेरौँ है। So acyanotic heart disease, cyanosis नहुने असाइनोटिक हार्ट डिजिज। अब यसमा के के पर्छ भने यसमा पर्ने रोग हो एएसडी, एट्रियल सेप्टल डिफेक्ट है, भिएसडी, भेन्ट्रिकल सेप्टल डिफेक्ट है, पिडिए, प्याटेन्ट डक्टस आर्टेरियोसस है, एओर्टिक स्टिनोसिस, एओर्टिक स्टिनोसिस, यो के हो? Patent ductus arteriosus. ASD भनेको एट्रियल सेप्टल डिफेक्ट, भिएसडी भनेको भेन्ट्रिकुलर सेप्टल डिफेक्ट। सो यो कमन कमन मैले भने है, हुन त अरू पनि हुन्छ, तर कमनमा साइनोटिकमा तिन चारवटा नाम र असाइनोटिकमा तिन चारवटा नाम। अब के भन्छ हेर सो कुन चाहिँ असाइनोटिक हार्ट डिजिज हो भनेर भन्दैछ। अब भनिदेऊ त एन्सर के हुन्छ? Okay, so very good answer हुन्छ के पिडिए हुन्छ है। Patent ductus arteriosus is the right answer है। पिडिए यसको राइट एन्सर हुन्छ। ओके ल, अब के भन्दैछ? Growth stage of growth and development of which start with shedding of the deciduous teeth है। सो सेडिङ भनेको के हुन्छ भन्नु त? सेडिङ भनेको के हुन्छ? सेडिङ भनेको स्कुल एज हो र? सेडिङ भनेको के हुन्छ?
सेडिङ भनेको झर्नु क्या हो, भेरी गुड हो। सेडिङ भनेको के हुन्छ? झर्नु है। यनी भन्दैछ के कि ग्रोथ र ग्रोथको बेलामा अब कुन एज ग्रुपमा गएर प्राय गरेर यो दाँतहरू, डेसिडुअस दाँतहरू झर्न थाल्छ भनेर, त्यो जुन दुधको दाँत हुन्छ नि, प्राइमरी टिथ होइन, त्यो कुन बेला झर्न थाल्छ भनेर भन्दैछ है। सो अब हामीले के बुझ्नुपर्छ भने युजुअली टिथहरू कति उमेरमा सेड हुन थाल्छ भने 6 टु 12 इयर्सतिर दाँत झर्न थाल्छ है, 6 देखि 12 वर्ष, ठिक छ नि। अब हेर त, स्कुल एज भनेको त स्कुल एज एउटा भयो, एउटा एडोलेसेन्स भयो है। सो एडोलेसेन्स भनेको त अब 12 वर्षपछि हो नि त यो, त्यही भएर एडोलेसेन्स हुन्छ हुँदैन है। ओके, अब स्कुल हामी प्राय कति वर्षमा सुरु गर्छौँ रे? स्कुल हामी प्राय त गरेर हामी 3-4 वर्षमा त सुरु गरिहाल्छ नि त स्कुल होइन। त प्री स्कुल भनेको त्योभन्दा पनि पहिला, सो एन्सर हुन्छ हुँदैन है। अब एउटा यसको रियल एन्सर के हुन्छ? ठ्याक्कै हामी स्कुल गएको बेला school age is the right answer है। टोडलर भनेको कतिको एज ग्रुपलाई भन्छ भन्नु त? 1 वर्षदेखि 3 वर्षको बच्चालाई। सो बेसिकली प्री स्कुल बच्चा भनेकै टोडलर जस्तो हो क्या है। टोडलर भनेको 1 देखि लिएर 3 वर्षसम्मको बच्चा, 3 वर्षसम्मको बच्चालाई हामी के भन्छौँ? टोडलर भन्छौँ है। ओके, सो यो पनि हामीले बुझिसक्यौँ होइन। ओके, सो बेसिकली यसको एन्सर के हुन्छ त? यसको एन्सर के भयो? School age is the right answer है। School age is the right answer. ल अगाडि बढौँ अब हामी। हेर त के भन्दैछ, the primary task to be accomplished between 12 देखि 15 महिना is to learn होइन। 12 देखि 15 महिनासम्म पुग्यो भने प्राइमेरली के चाहिँ सिकिहाल्नु पर्यो अरे बच्चाले होइन, त्यो भनेर भन्दैछ। सो 12 देखि 15 महिनामा के सिक्नु पर्यो? धेरैजनाले एन्सर के दिनुभएको छ? ए नम्बर दिनुभएको छ है। ओके, सो 12 देखि 15 महिनामा हेर्नु त, युजुअली के हुन्छ भने 3 मन्थ्सतिर के हुन्छ भने, 3 मन्थ्सतिर के हुन्छ भने नेक होल्ड गर्छ है। बच्चाले के गर्छ? घाँटीलाई होल्ड गर्न सक्छ है। अनि 5 देखि 6 महिनातिर के गर्छ भने बेबीहरू ट्राइपोड पोजिसनमा बस्छ, ट्राइपोड पोजिसनमा बस्छ, ट्राइपोड पोजिसनमा जस्ट सिट गर्छ, बस्छ मात्र है। 9 महिनातिर के हुन थाल्छ भने बेबीहरू स्ट्यान्ड गर्छ तर विथ सपोर्ट है, सपोर्ट लिएर उभ्न खोज्छ है। अनि 12 महिनामा के हुन्छ? स्ट्यान्ड गर्छ है, बट विदाउट सपोर्ट है, विदाउट सपोर्टै के गर्न सक्छ? उभ्न सक्छ है। 12 महिनातिर स्ट्यान्ड गर्छ तर विदाउट सपोर्ट है। अनि 12 महिना बेलै के गर्छ? 12 पछि चाहिँ के गर्न थाल्छ भने उभ्न थाल्छ, उभ्न सक्छ र वाक पनि गर्न सक्छ। सो यसको एन्सर के हुन्छ? वाक एरेक्ट हुन्छ यसको राइट एन्सर है। ओके, यसको एन्सर के हुन्छ? Walk erect. हेर त अब के भन्दैछ, Okay, tetralogy of Fallot include all of the following except. Tetralogy फ्यालोटमा सबै हुन्छ के हुँदैन भनेर सोध्दैछ है। सो टेट्रालोजी भनेकै नामैले भन्छ टेट्रालोजी अफ फ्यालोट है। सो यसको के के कम्पोनेन्ट्स हुन्छ भनेर हामी जान्नु पर्यो है। के के कम्पोनेन्ट्स हुन्छ भनेर हामीले जान्नु पर्यो है। टेट्रालोजी अफ फ्यालोटमा बेसिकली के के हुन्छ त?
एउटा भिएसडी हुन्छ। So it is one of the component है। अर्को के हुन्छ भने ओभर राइडिङ एओर्टा पनि हुन्छ है। सो ओभर राइडिङ एओर्टा पनि हुन्छ। सो यो दोस्रो नम्बर कम्पोनेन्ट हो नै है। अनि पल्मोनरी स्टेनोसिस पनि हुन्छ। सो 3 नम्बरको कम्पोनेन्ट यो पनि हो है। ठिक छ नि। अब यसमा के हुन्छ? भिएसडी हुन्छ क्या बेसिकली। सो टेट्रालोजी अफ फ्यालोटमा चौथो कम्पोनेन्ट भनेको के हो? VSD is the fourth component. यही चारवटा कुरा मिलेर यसको नाम के भएको? टेट्रा। टेट्रा भनेको चार। चारवटा कुरामा के के पर्यो? भिएसडी, त्यसपछि तपाईँलाई ओभर राइडिङ अफ एओर्टा, पल्मोनरी स्टेनोसिस होइन, अनि राइट भेन्ट्रिकल हाइपरट्रोफी। एउटा के हुन्छ? राइट भेन्ट्रिकल हाइपरट्रोफी। के त? हाइपरट्रोफी। सो के हुँदैन भने एएसडी चाहिँ हुँदैन है। त्यसको एन्सर के हुन्छ? Atrial septal defect is the right answer है। 21को हुन्छ C number answer, atrial septal defect. Okay, very good, very good है। ल ठिक छ। अब हेर त के भन्दैछ। Edema and moon face are the appearance or the characteristics of है। इडिमा र मुन फेस के को क्यारेक्टर हो भनेर भन्दैछ है। इडिमा र मुन फेस के को क्यारेक्टर हो भनेर भन्दैछ। क्वेसनहरू भइसक्यो। क्वेसनहरूकै आज गर्ने हो कि खासमा? सो इडिमा र मुन फेस भनेको के को क्यारेक्टर हो त है? सो याद राख्नु पर्यो, मालन्युट्रिसन कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ है। दुई किसिमको मालन्युट्रिसनमा एउटा हुन्छ फुकेनास, अर्को के हुन्छ? सुकेनास हुन्छ है। एउटा फुकेनास हुन्छ र अर्को के हुन्छ? सुकेनास हुन्छ। सो क्वासिकोरमा के हुन्छ यसमा? यसलाई हामी भन्छौँ फुकेनास, फुकेनास भन्छौँ। मारास्मसलाई भन्छौँ सुकेनास, यानि कि यहाँ पुरै सुकेको हुन्छ है। पुरै सुकेको जिउ हुन्छ, केही पनि इडिमा हुँदैन, त्यो मारास्मस हो। पुरै इडिमासहरू हुने, बच्चा मोटो देख्ने भनेको केमा देखिन्छ? क्वासिकोरमा देखिन्छ है। केमा देखिन्छ? क्वासिकोरमा देखिन्छ। आज यो क्वेसन मात्रै गर्ने हो त? यो एन्सर हुन्छ मात्र भनिदिनु। एडल्टकै क्वेसनहरू गर्ने बरु, एडल्टकै गर्ने। के भनेछ? एडल्टको मात्र गरौँ, कन्टिन्यू गरौँ, कम्प्लिट गरौँ। डाइजेस्टिभ सिस्टम गर्ने हो रे एडल्टको। ल ल, ओके ओके ओके, ल डाइजेस्टिभ सिस्टमै गरौँ। ल कसैले कार्डियक भन्छ, कसैले डाइजेस्टिभ भन्छ। ल हेरौँ न के के गर्न सकिन्छ, ल गरौँ। ल एडल्ट के गर्ने होइन, यो छोडिदिने अहिले। ओके ल, ओके ल ल, हस् हस् हस्। मेरो विद्यार्थी भाइ बहिनीहरू, हजुरले नभनेको त मैले गर्न मिल्दैन नि त होइन। ल ठिक छ, ल अब हामी यसमै गरौँ। ल अब हामी हेर, अलरेडी हामीले धेरै कुरा गरेको छौँ, हामी रिभिजन मात्र गर्छौँ है। सो यसमा सबैमा एन्सर टिक लागेकै होला तिमीहरूले, अब त्यही हेर है, एकचोटि त्यसमै हामी रिभिजन रिभाइज गरिहाल्छौँ, त्यति त गर्ने हो मेरो अहिले। ल हेर त, ए ल ल, हस् हस्, ओके ओके। हेर त के भन्दैछ, which of the following symptoms, vasomotor symptoms would be indicative of the dumping syndrome? Dumping syndrome के चाहिँ हुन्छ भनेर भन्दैछ। हङ्गर भयो, हार्टबर्न भयो, भोमिटिङ भयो, डाइफोरेसिस भयो। सो यसमा के हुन्छ त? यसमा डाइफोरेसिसै हुन्छ है। यसमा के हुन्छ? डाइफोरेसिस हुन्छ। अब हामीले अस्ति नै भनेको थियौँ, डम्पिङ सिन्ड्रोममा के हुन्छ? डम्पिङ सिन्ड्रोममा हामी स्टोम्याकको केही पोर्सनलाई काटेर फालिदिन्छौँ। अनि स्टोम्याकको नर्मली यस्तो भयो नि, होइन? केही पोर्सनलाई काटेर फाल्यो, बाँकी पोर्सनलाई जोडिदियो भने त्यति बेला के हुन्छ? इसोफ्यागसबाट डाइरेक्ट कम्युनिकेसन भइदिन्छ हाम्रो इन्टेस्टाइनको। सो खाना इसोफ्यागसमा आएपछि स्टोम्याकै छैन भने त स्टोम्याकमा जान्छ? जाँदैन। खाना फ्याट्ट कहाँ जान्छ त? हाम्रो इन्टेस्टाइनमा डम्प हुन्छ। त्यही भएर नाम के हो? डम्पिङ सिन्ड्रोम है। सो यसमा डम्पिङ सिन्ड्रोममा अर्ली सिम्टम्सहरू हुन्छ र लेट सिम्टम्सहरू हुन्छ है। डम्पिङ सिन्ड्रोममा we have some early symptoms and we have some late symptoms है। ल, पास्ट क्वेसनहरू त्यही भन, हामीहरू त्यही गरौँला। ल, पास्ट क्वेसनहरू कुन कुन छ? पास्ट क्वेसन आजको पास्ट क्वेसन। हुन्छ यार, अघिको इक्जामको। नर्भस सिस्टम भनिदिनु। सिबी। के भन्छ तिमीहरू यार, कन्फ्युज पारिदिन्छ मलाई। डाइटको बारे के भनिदिने हो? डाइट के भनेको? इसिजी डिजिज पोर्सनको डिजिजै त गरिरहेछौँ हामी। सुन, सबभन्दा राम्रो हामी जुन गरिरहेको थियौँ नि त्यही गरौँ क्या, धेरै दिमाग नलगाऊ। तिमीहरूलाई सबै कुरा थाहा छैन नि त, होइन? त्यही भएर टेन्सन जे गरिरहेको छौँ त्यही गरौँ, हामी यही गरौँ। ल, असिमेट्रिकल मोरोज रिफ्लेक्स है। असिमेट्रिकल मोरोज रिफ्लेक्स केसँग एसोसिएट हुन्छ भनेर भन्दैछ है। कुरा बुझ्यो नि? असिमेट्रिकल मोरोज रिफ्लेक्स केसँग एसोसिएटेड छ त्यो भनेर भन्दैछ। कन्फ्युज नगर, अब यही गरौँ, केही छैन, आजलाई यही गरौँ हामी। Asymmetrical Moro's reflex. So Moro's रिफ्लेक्सको बारे पनि केही थाहा छ तपाईँलाई? के हो मोरोज रिफ्लेक्स भनेको? हेर है, मोरोज रिफ्लेक्स बारे केही हामी बुझिहालौँ कुराहरू। सो हामी केही कुराहरू जानौँ मोरोज रिफ्लेक्सको बारे। मोरोज रिफ्लेक्स है, मोरोज रिफ्लेक्स। सो मोरोज रिफ्लेक्सलाई हामी के पनि भन्छौँ त? स्टार्टल रिफ्लेक्स भन्छौँ। यसलाई के पनि भन्छौँ? स्टार्टल रिफ्लेक्स भन्छौँ है। अब यसमा के हुन्छ भने जब बेबीले कुनै सडन मुभमेन्ट वा सडन नोइज वा केही पनि कुरा भयो भने वा बेबी अचानक लड्न थाल्यो भने बेबीले आफ्नो हात खुट्टाहरू सबै आफ्नो बडीको बिच भागतिर ल्याउँछ क्या है। त्यो के हुन्छ भने when there is any sound, sudden यदि कुनै साउन्ड छ या बच्चालाई कुनै मुभमेन्ट गरायो रे है, या बच्चालाई ड्रप गर्न खोज्यो, हातबाट अचानक खसाल्न खोज्यो है। सो कुनै पनि बेला सडन मुभमेन्ट भयो या बच्चालाई ड्रप गर्न खोज्यो या केही पनि गर्न खोज्यो भने बच्चाले यसको रेस्पोन्समा के गर्छ भने यो कुराहरूको रेस्पोन्समा बेबीले के गर्छ भने सडनली आफ्नो आर्म्स र लेगहरू एक्सटेन्ड गर्छ है।
सडनली के गर्छ? Baby extend their arms or leg, their arms or legs. So arms र लेगहरू सडनली के हुन्छ? एक्सटेन्ड गर्छ है। अनि के हुन्छ? आर्म्सहरू बाहिरतिर जान्छ पहिला, अनि बल्ल भित्रतिर ल्याउँछ क्या। सुरुमा बाहिरतिर जान्छ अनि बल्ल भित्रतिर लगिरा हुन्छ है। अब यो मोरोज रिफ्लेक्स प्राय के हुन्छ? बर्थ टाइमदेखि सुरु हुन्छ है, र प्राय के हुन्छ? 4 देखि 6 महिनासम्ममा यो लस भइदिन्छ। कुरा बुझ्यो नि? जन्मदेखि सुरु भएर 4देखि, ठिक छ नि? अब के भन्दैछ त प्रश्न हेरौँ त। हाम्रो के भन्दैछ प्रश्न अप्सनहरूले? कति एसिमेट्रिकल, यानि कि एकापट्टि मोरोज रिफ्लेक्स छ, अर्कोपट्टि छैन भने हामीले के बुझ्नुपर्छ भनेर भन्दैछ है। सो एकापट्टि मात्र छ, अर्कोपट्टि छैन भनेपछि हामीले के बुझ्नु पर्यो भने उसको हातको केही समस्याहरू छ। त्यसको एन्सर के हुन्छ त? अप्सन नम्बर डी हुन्छ। भेरी गुड है। सो यसको एन्सर के हुन्छ? अप्सन नम्बर डी नै यसको राइट एन्सर हो। ब्राकियल प्लेक्ससहरू हातमा हुन्छ, क्लाभिकुलर, ह्युमरल, यिनीहरूको इन्जुरी भयो भने एकापट्टि यस मोरोज एकापट्टिको हातहरूलाई बच्चाले मुभ गर्छ, अर्कोपट्टि गर्नै सक्दैन। ल, कसको के प्रश्न छ? ल, एकचोटि प्रश्न पनि हेरिहालौँ, कसले केले के के प्रश्न हालिरहेछ त्यहाँ। Which of the following is appropriate method? कुन क्वेसन सोधेको यसमा? सबै? ल, एउटा एन्सर भनिदिउँ न त। 120को सोधेको होइन? कुन चाहिँ मेथडले भेरिफिकेसन अफ नेजोग्यास्ट्रिक ट्युबलाई भेरिफाई गर्न कस्तो गर्नुपर्छ? इन्स्टिल एयर, वाटर। हेर है, एनजी ट्युब हाले गर्दाखेरि ए हुँदैन एन्सर यसको, वाटर हाल्नु हुन्न हामीले है। अनि instill air through the tube and listen हो, एन्सर बी नम्बरै हुन्छ। 120को B number is the right answer. एयरै हाल्नुपर्छ क्या हामीले, ट्युबबाट एयर हाल्ने अनि हामीले इपिग्यास्ट्रियममा साउन्ड सुन्ने है। ओके, ल। ल, पहिला एउटा दुईटा क्वेसन गरौँ, त्यसपछि तिमीहरूको पनि हेरौँला है। ल, अब हामी अगाडि बढौँ। Which behavior should the nurse recognize as the Moro's reflex? Extension of arm, adduction of arm, abduction and adduction of arm, extension of legs and fanning of the toes. 24 को भन एन्सर के हुन्छ? 24 को हेर त। र एकले एउटा एउटा प्रश्न हाल्न थाल्यो फेरि। सो यसको एन्सर के हुन्छ? यसको एन्सर हुन्छ सी नम्बर है। सुरुमा बच्चाले के गर्छ? बाहिरतिर हातहरू हाल्छ, त्यसलाई हामी एबडक्सन भन्छौँ, पछि भित्रतिर ल्याउँछ है। सो सुरुमा बाहिरतिर, पछि भित्रतिर, यसलाई हामी के भन्छौँ? Abduction and adduction of arm भन्छौँ। अनि यो एक्चुअली डी नम्बर अप्सनले के भन्न खोजेको हो? डी नम्बर अप्सनलाई हामी के साइन भन्छौँ, के रिफ्लेक्स भन्छ? र डी नम्बर अप्सन पनि एउटा रिफ्लेक्स हो खासमा। के रिफ्लेक्स भन्छ डी नम्बर अप्सनलाई? डी नम्बर अप्सन भन, के रिफ्लेक्स हो, के साइन हो डी नम्बर? भेरी गुड है। यसको एन्सर हुन्छ ब्याबिन्स्की साइन है। सो डी नम्बर के हो त? ब्याबिन्स्की साइन हो है। ब्याबिन्स्की साइन, ब्याबिन्स्की साइन है, यो ब्याबिन्स्की साइन हो। Very good. ल, सो 24को एन्सर के हुन्छ? C number is the right answer. अब हेर त, total percentage of body fluid in a newborn baby is about dash percent of the body weight है। के बी नम्बर धेरैजनाले एन्सर भन्नुभयो। सो बडी न्युबोर्न बेबीमा एन्सर के हुन्छ? 80% हुन्छ है। न्युबोर्न बेबीमा 80% of the body weight is body fluid जुन हुन्छ बडीको वेटको त्यो।
त्यो चाहिँ वाटर हुन्छ, फ्लुइड हुन्छ क्या है। एन्सर हुन्छ बी नम्बर 80% है। ओके, अब हेर त के भन्छ, opening of two atria in fetus है। फिटसमा यो हेर त, यो के भन्दैछ हेर है। अब यो के भयो, यो एट्रियम भयो, राइट एट्रियम, यो भयो लेफ्ट एट्रियम, यो राइट भेन्ट्रिकल, यो लेफ्ट भेन्ट्रिकल है। अब यो राइट एट्रियमको र लेफ्ट एट्रियमको बिचमा जुन ओपनिङ छ यसलाई के भन्छ? सो फोरामेन म्याग्नम कहाँ हुन्छ? ब्रेनमा हुन्छ। कहाँ हुन्छ? ब्रेनमा हुन्छ। सो यो एन्सर हुन्छ? हुँदैन है। अब्टुरेटर फोरामेन दिएको छ है, यो पनि हाम्रो कहाँ हुन्छ? ब्रेनमै हुन्छ। एक्विडक्ट सिल्भियस पनि कहाँ हुन्छ? ब्रेनमै हुन्छ। यसको एन्सर के हुन्छ? Foramen ovale is the right answer है। यसलाई के भन्छ? यसलाई के भन्छ? यसलाई फोरामेन ओभेल भन्छ। के भन्छ? फोरामेन ओभेल। ठिक छ। ल ठिक छ, ल भेरी गुड। अब हेर त के भन्नेछ, the ward sister and section in charge lies at which level of the management? म्यानेजमेन्टको लेभलमा हैन, ward sister and in-charge चाहिँ हैन कुन लेभलमा हुन्छ भनेर सोध्दैछ। धेरैजनाले एन्सर के भन्नुभएको छ? ए नम्बर। र यसको एन्सर के हुन्छ? फर्स्ट लाइन हुन्छ है। एन्सर के हुन्छ? फर्स्ट लाइन हुन्छ। अगाडि बढौँ। A person who has formal authority to perform the managerial function. को मान्छेलाई म्यानेजरियल फङ्सन गर्ने, पर्फर्म गर्ने, म्यानेजर जस्तै काम गर्ने अथोरिटी दिएको हुन्छ? Very good, answer is option number. So योहरू सजिलै सजिलै है। यसको एन्सर के हुन्छ? 28 को सी नै हुन्छ, म्यानेजरलाई नै दिएको हुन्छ है। टाइम लगाउनु भएन। 29 को the agency where group of person work cooperatively and coordinately perform the managerial and administrative function is known as. यस्तो एजेन्सी जहाँ मान्छेहरू कोअपरेटली र कोअर्डिनेट गरेर काम गर्छ, म्यानेजरियल पर्फर्म हुन्छ, एडमिनिस्ट्रेटिभ फङ्सन हुन्छ, त्यसलाई के भन्छ? Management, organisation, administration, institution. धेरैवटा मान्छे मिलेर त्यो मिलाएर एडमिनिस्ट्रेटिभ फङ्सनहरूको पनि काम गर्यो, म्यानेजरको पनि काम गर्यो भने यस्तोलाई हामी के भन्छौँ? अर्गनाइजेसन भन्छौँ है। ओके, सजिलै छ योहरू पनि हैन। हेर त, bluish coloration of the vaginal mucosa is known as है। भेजनल म्युकोजाको ब्लुइस कलरेसनलाई हामी के भन्छौँ भनेर। अप्सनमा छ Chadwick sign, Jacquemier sign, Hegar sign, Osiander sign र नन भनेर भन्दैछ है। हेरौँ त के एन्सर भनेछ। सो हेर्ने है, यसको म सबैको भनिदिन्छु है।
हेर है, अब के हुन्छ भने bluish purple discoloration of cervix भेजिनाहरूलाई हामी के भन्छौँ त? च्याडविक साइन भन्छ है। सो यहाँ के हुन्छ हेर त। सो बेसिकली अब यसमा यस्तो छ है, ओस हेगार साइन भनेको के हो? हेगार साइन भनेको हाम्रो के हुन्छ भने softening of lower uterine segment, lower uterine segment र हामी के भन्छौँ? हेगार साइन भन्छौँ है। सिम्पली सर्भिक्सको सफ्ट भन्यो भने, सर्भिक्सको सफ्टेनिङ सोध भन्यो भने एन्सर के हुन्छ? गुडेल साइन हुन्छ। एन्सर के हुन्छ? गुडेल साइन, गुडेल साइन है, ठिक छ। अनि अर्को, सो यहाँ अब हेर्नु है, यहाँ चाहिँ च्याडविक साइन हुन्छ। 31मा एन्सर के हुन्छ? Chadwick sign. Dark blue purplish bluish discoloration of the cervix is known as Chadwick sign है। अब च्याडविक छैन अप्सनमा होइन, सो यति बेला एन्सर के हुन्छ? ज्याकमियर साइन है। यदि अप्सनमा च्याडविक छैन भने एन्सर के हुन्छ? ज्याकमियर साइन। ल ल ल, एडल्टबाट मात्रै क्वेसनहरू गरौँ न त, त्यो छ भने तिमीहरू योहरू गरि नै हाल्छ होइन। ल ठिक छ, यसमा म टाइम वेस्ट गर्दिनँ त्यसो भए तिमीहरूको। ओके, योहरू गरि नै हाल्छौ, योहरू गरि नै हाल्छौ, टोटल वेट गेनहरू पनि गरिहाल्छौ, फोर मिल्कहरूको पनि गरिहाल्छौ, प्रोबाइल साइन गरिहाल्छौँ, प्रेग्नेन्सी, ओके, डाइट, ओके। मेरो अब यहाँ छ ल, डाइजिपामलाई हामी केमा युज गर्छौँ भनेर भनिरहेको छ है। डाइजिपामलाई हामी केमा युज गर्छौँ भनेर भनिरहेको छ भन त। डाइजिपाम केमा युज गर्ने? सो अप्सनमा छ डिप्रेसन, एन्जाइटी, मेनिया र डेमेन्सिया। सो हेर है, डिप्रेसनमा बेसिकली हामी एन्टी डिप्रेसेन्ट युज गर्छौँ। सो यसमा खासै धेरै युज गरिँदैन है। ओके, डेमेन्सिया भनेको बिर्सिने बिमारी, बिर्सिने बिरामी पनि युज गर्दैन है। अब मेनियामा हामी युज गर्छौँ के? मुड स्टेबिलाइजर युज गर्छौँ। के युज गर्छौँ? मुड स्टेबिलाइजर है। जस्तो इक्जाम्पलको लागि लिथियमहरू युज गर्छ क्या त्यसमा। त्यसको एन्सर के हुन्छ? एन्जाइटी यसको एन्सर हुन्छ है। एन्जाइटीमा के हुन्छ? आत्तिने रोग हुन्छ। डाइजिपामले के गर्छ? यो अलिक कामनेस इफेक्ट ल्याउँछ क्या है। यसले निन्द्रा पनि लगाउँछ र अलिक काम इफेक्ट गराउँछ क्या, कामनेस इफेक्ट, अलिक शान्त बनाउँछ मान्छेलाई, आत्तिनेबाट अलिक राहत पाइरहेको हुन्छ मान्छेले है। सो काम इफेक्ट हुन्छ। ओके ओके, अब मेरो प्रश्न यहाँ एउटा छ, the causative organism for of the syphilis is, सिफिलिसको लागि कजेटिभ अर्ग्यानिजम के हो भनेर भन्दैछ है। त्यो त सजिलै प्रश्न हो होइन, त्यो सबैले भन्न सकिहाल्छ। यसको एन्सर के हो? ट्रेपोनेमा प्यालेडियम। यो is a causative organism for syphilis है, ट्रेपोनेमा प्यालेडियम। ओके ओके, अब हाम्रो प्रश्न आयो, if overdose of heparin is diagnosed है, हेपारिन डायग्नोज भयो भने नर्सले एन्टिडोटको रूपमा के प्रिपेयर गर्नुपर्छ? यसको एन्सर के हुन्छ? Protamine sulphate. किन? हेपारिनको एन्टागोनिस्ट को हो? हेपारिन पोइजनिङ भयो भने हामीले के दिनुपर्छ? यसको एन्टागोनिस्ट दिनुपर्छ। सो हेपारिनको antagonist is protamine sulphate, answer is protamine sulphate है। अब अर्को प्रश्न के भन्दैछ त, which is the best for the drying of plaster cast? Plaster कास्टको लागि कति बेर कसरी सुक्छ अरे भनेर सोध्दैछ क्या है। प्लास्टर कास्ट कसरी सुक्छ? इन रुम टेम्परेचर बढाएर, fan the wet cast, Tell the patient to go outside sun, turn the client every 1 to 2 hours. 48 को के हुन्छ? ओके, सो यसको एन्सर के हुन्छ? टर्न the client है 1 to 2 hours every 2 to 2। यसमा केही भएन है। अब हामी 49 को प्रश्नमा जाऊँ। सिपिआर गर्दाखेरि, during CPR, which part of the hand nurses uses for the cardiac compression is the 6 month old infant? 6 महिनाको बच्चाको लागि सिपिआर गर्दाखेरि हामीले के युज गर्नुपर्छ भनेर भन्दैछ। 49 को बी, धेरैजनाले बी अप्सन भन्नुभइरहेछ। ओके, सो 6 महिनासम्मको बच्चाको लागि हामी के युज गर्छौँ? टु फिङ्गर्स हामी युज गर्छौँ है। 6 महिनासम्मको बच्चाको लागि टु फिङ्गरले सिपिआर दिइरहेको हुन्छौँ है। टु फिङ्गर सिपिआर दिन्छौँ। एन्सर के हुन्छ? टु फिङ्गर्स हुन्छ है। अब हेर त, 50 नम्बर के भन्दैछ? While assessing the rectal temperature, you should be alert for। Rectal temperature गर्दाखेरि हामीले के कुरामा एलर्ट हुने भनेर भन्दैछ है। है, राम्रो क्वेसन छ। एडल्टमा त थाहै होला नि कसरी गर्छ सिपिआर। एडल्टको सिपिआर त्यत्रो त पढेछौ। हामी प्रश्न 50 नम्बरमा छौँ। तिमीहरू के अब पहिलाकै अर्को प्रश्नको एन्सर भइसक्यो त, अगाडि बढ न, धेरै क्वेसन छ। अब तिमीहरू एउटैमा धेरै टाइम लगायो भने त धेरै टाइम जान्छ नि। सिपिआरको तिमीहरू गरिहाल्छौ क्या, सिपिआर वाला क्वेसनहरू त्यस्तो धेरै गाह्रो आउँदैन, गरिहाल्छौ क्या। फटाफट पहिला भन न, 50को के हुन्छ? रेक्टल टेम्परेचर एसेस गर्नु पर्यो भने के गर्नुपर्छ, के कुरामा एलर्ट हुनुपर्छ, त्यो भन पहिला। ओके, भेरी गुड है। धेरैजना यसको एन्सर के दिएको छ? रेक्टल टेम्परेचर लिने बेला के हुन सक्छ कहिले काहीँ? मैले टिक लगाएर थोरै राखेको छु, यो गाह्रो गाह्रो छ। ब्राडिकार्डिया हुन्छ यसको एन्सर। ल, ब्राडिकार्डिया हुन्छ। ल, यो हटाऊ। Okay, so which site is considered the best for the calculation of pulse for a child of 2 years? 2 वर्षको बच्चाको लागि पल्स हेर्नका लागि कुन साइट राम्रो हुन्छ भन्दैछ। ब्राकियल, एपाइकल, रेडियल र टेम्पोरल। सो साइट, अब यो अलिक क्वेसन अलिक ट्रिकी क्वेसन छ है। धेरैजनाले यसको एन्सर एपाइकल दिनुभएको छ है। ब्राकियल चाहिँ सिपिआरमा चाइल्डको। ओके, सो यसको एन्सर के छ र? एपाइकल नै छ। ओके, ल ठिक छ, अगाडि बढौँ हामी। अब गाह्रो क्वेसनहरू गर्ने मात्रै रे। ल ल, हाम्रो क्वेसन 54 हेर है।
हामी 54 क्वेसन हेरौँ पहिला। How is the airway opened of unconscious casualty? Unconscious क्याजुअलिटीको airway कसरी ओपन गर्ने? Head tilt chin lift, jaw thrust, head tilt jaw thrust and lift the chin. धेरैजनाले ए एन्सर भन्नुभयो। सो एउटा अनकन्सियस बिरामीमा है, यदि अनकन्सियस बिरामी छ भने त्यसलाई हामीले यदि एयरवे ओपन गर्नु पर्यो भने, एयरवे ओपन गर्नु पर्यो भने त्यति बेला हामी के गर्छौँ भने हामीले हेड टिल्ट गर्छौँ र अर्को कुरा के गर्छौँ, चिन लिफ्ट गर्छौँ है। सो बेसिकली यसको एन्सर के हुन्छ? हेड टिल्ट र चिन लिफ्ट। सो यसको एन्सर हुन्छ A number is the right answer है। अर्को के भनेको छ? How long should you check to see if an unconscious casualty normally is breathing or not? कति बेर हेर्नु पर्यो यदि अनकन्सियस क्याजुअलिटी होइन सास फेरिरहेको छ कि छैन भनेर कति बेर हेर्नु पर्यो तिमीले? 10 सेकेन्ड हेर्नु पर्यो, 10 second, not more than 10 second, approximately 10 second, exact 10 second, at least 10 second. 55 नम्बरको एन्सर भन त। त्यसको एन्सर के हुन्छ? Not more than 10 seconds है। यसको एन्सर हुन्छ not more than 10 सेकेन्डभन्दा बढी हामी 10 सेकेन्डसम्म हेरे भयो है, 10 सेकेन्डभन्दा धेरै हुने होइन। तर approximately 10 second, exact 10 second, at least 10 second भनेको तिनटै भनेको त त्यस्तै त्यस्तै कुरा हो होइन। What is the correct ratio of chest compression to rescue breathe 4 and CPR of a adult casualty? ल यो त सजिलै छ होला। 56 को ओके, सो एन्सर के हुन्छ? 30 compression to rescue breath है, 30 कम्प्रेसन दुईटा रेस्क्यु ब्रिथ दिने हो। ओके, सो यदि अब 57 नम्बर हेर है। What step should be taken to control the bleeding from nose? नाक बग्यो भने हामीले के स्टेप हेर्नुपर्छ? सो पहिला त क्याजुअलिटी बस्नु पर्यो है, लाइ डाउन हुनु भएन। सो अप्सन सी र अप्सन डी यतिकै एन्सर हुँदैन है, याद राख्ने क्याजुअलिटी बस्नु भएन, लाइ डाउन बस्नु भएन है, बस्नु मात्र पर्यो, सुत्नु भएन है। सो लाई डाउनवाला चाहिँ अप्सन सी र अप्सन डी दुइटै एन्सर रङ भइहाल्यो। अनि लिन फरवर्ड गर्नुपर्छ, लिन ब्याकवर्ड गर्नु पर्दैन है। सो एन्सर के हुन्छ? अप्सन नम्बर ए हुन्छ है। सो अगाडितिर लिन गर्ने अनि नाकलाई थिच्ने, यस्तो गर्नुपर्छ है हामीले। सो 57 को के हुन्छ? ए एन्सर हुन्छ। ल हेर के भन्दैछ, if you are the first on scene and the victim is unresponsiveness, pulselessness, vomited है, you don't feel comfortable performing mouth to mouth ventilation, what the best approach? Wipe off the face, cover with a shirt, compression only CPR, go and get help, do not initiate the resuscitation. यदि तपाईँ त्यहाँ ठाउँमा हुनुहुन्छ, भिक्टम अनरेस्पोन्सिभनेस छ, पल्सलेसनेस छ होइन, अनि कम्फोर्टेबल माउथ टु माउथ गर्नलाई कम्फोर्टेबल हुनुहुन्न भने के गर्नु पर्यो? ठिक छ, ठिक छ। थाहा भएकै कुरा किन सोधिरहेको छौ? थाहा भएकै कुरा किन सोधेको? थाहा भएको कुरा नसोध क्या। सो ए हामीले मुख छोपेर अनि सर्टले मुखलाई कभर गर्ने, यो त यस्तो यस्तो हुँदै हुँदैन है, ठिक छ नि। सो सुरुमा पल्सलेसनेसै छैन भने है, बिरामी पल्सलेस छैन, भोमिट गरेको छ भने एटलिस्ट पहिला के गर, सिपिआर चाहिँ देऊ है, ठिक छ। When the power and authority, यो त चाहिने हामीलाई। अब के भनेछ, 2015 को अमेरिकन हार्ट एसोसिएसनको गाइडलाइनले सिपिआर बिएलएसमा कसरी गर्नुपर्छ भनेर सोधिरहेको छ है। 59को भन त के हुन्छ? 59 को सो अमेरिकन हार्ट एसोसिएसनको अनुसारको बिएलएस को गाइडलाइनमा पहिला के गर्नु पर्यो, चेस्ट हेर है। सो हामी एउटा बिएलएस को गाइडलाइनै हेरिहालौँ एकचोटि हैन, अलिक कन्फ्युजन पनि क्लियर भइहाल्छ। बिएलएस र एसिएलएस को एटलिस्ट हेरेर आउँछ है सबैजना, बिएलएसहरूबाट कहिलेकाहीँ क्वेसनहरू सोध्न सकिरहेको हुन्छ है। इमेज हेरेर हुन्छ, एउटा बिएलएस गाइडलाइनको इमेज आउँछ। BLS 2015 AHA। BLS भनेको घरमा गर्ने हो कि अस्पतालमा गर्ने हो भन त? है यहाँ पनि देखाएको छ, पहिला कम्प्रेसन गर्ने, एयरवे अनि ब्रिदिङ है। सो एन्सर के हुन्छ? CAB is the right answer हुन्छ है, CAB is the right answer. So यसको एन्सर के हुन्छ? पहिला कम्प्रेसन, त्यसपछि एयरवे, त्यसपछि breathing. So CAB is the right answer CPR को लागि है। ओके, ल ठिक छ। अब हाम्रो काम लाग्ने प्रश्नमा जाऊँ अब फटाफट। ओके, सो यहाँ के प्रश्न सोध्दैछ भने swelling and hardening of the lungs is known as है। लङ्सको स्वेलिङ र हार्डनिङलाई हामी के भन्छौँ? लङ्सको स्वेलिङ र हार्डनिङलाई हामी के भन्छौँ? 64 को एन्सर भन्नु त अब। 64 को swelling and hardening of the lungs is known as यसमा एन्सर अप्सन के के छ? इम्फाइसिमा। इम्फाइसिमामा के हुन्छ? लङ्स चाहिँ ठुलो हुन्छ है, तर हार्ड चाहिँ भएको हुँदैन है। सो एन्सर इम्फाइसेमा हुँदैन है। अब कन्सोलिडेसन है, कन्सोलिडेसनमा के हुन्छ भने लङ्समा इडिमाहरू भएको हुन्छ। हार्टको कुरा चाहिँ अब अलिक यो त्यस्तो राम्रो टर्म चाहिँ होइन क्या। इम्पायमा पनि त्यस्तो राम्रो होइन है। अब यसको राम्रो एन्सर त हुनुपर्ने हो के त? यसको राम्रो एन्सर हुनुपर्ने हो पल्मोनरी इडिमा क्या। स्वेलिङ र हार्डनिङ केमा देखिन्छ? प्राय पल्मोनरी इडिमामा देखिन्छ है, पल्मोनरी इडिमामा बढी देखिन्छ क्या। कुरा बुझ्यो नि?
कन्सोलिडेसन त कुनै एउटा ठाउँमा हुन्छ नि त, पुरै लङ्सभरि नै स्वेलिङ र हार्डनिङ छ भने त त्यो भनेको त कन्सोलिडेसन पनि हुँदैन क्या यसको एन्सर है। सो मेरो हिसाबले यसको एन्सर नन हुन्छ। अब तिमीहरूले बी एन्सर भन्छौ होइन, मेबी बुकहरूमा बी होला एन्सर, तर for me the answer is none हो। लङ फाइब्रोसिसमा हुन्छ, भेरी गुड। बरु लङ फाइब्रोसिसमा पनि हुन्छ, पल्मोनरी इडिमा लङको फाइब्रोसिस, तर फाइब्रोसिसमा के हुँदैन भने स्वेलिङ हुँदैन के, फाइब्रोसिसमा मात्र हार्डनिङ हुन्छ है, हार्डनिङ हुन्छ। फाइब्रोसिसमा के हुँदैन? स्वेलिङ हुँदैन, झन् सानो भइदिएको हुन्छ क्या लङ्स। सो स्वेलिङ र हार्ड भएको इडिमा बरु देखिन्छ, फाइब्रोसिसमा हार्डनिङ हुन्छ, स्वेलिङ हुँदैन है। सो यसको एन्सर के हुन्छ? डी नम्बर नन हुन्छ यसको एन्सर है। अब के भन्छ? First sign of hyper क्याप्निया है, हाइपर क्याप्निया भइसक्यो रे हैन। सो हाइपर क्याप्निया फर्स्ट साइन के हो भनेर भन्दैछ। सो हाइपर क्याप्निया भनेको CO2 चाहिँ के भइसक्यो? इन्क्रिज भइसक्यो है। CO2 increase भयो भने के हुन्छ? सो एन्सर हुन्छ मेन्टल कन्फ्युजन है। CO2 धेरै भयो भने मान्छेको कन्फ्युजनहरू डेभलप भइरहेको हुन्छ है। 65 को बी एन्सर हुन्छ। भेरी गुड, 65 को के हुन्छ? बी एन्सर हुन्छ। कन्फर्मेटिभ टेस्ट फर ट्युबरक्लोसिस भनेछ है, मेन्टक्स टेस्ट, यसको एन्सर के हुन्छ? Sputum AFB is the right answer है। स्पुटम मेन्टक्स टेस्ट र ट्युबरक्युलिन टेस्ट के हो त? स्क्रिनिङ टेस्ट हो। के टेस्ट हो? स्क्रिनिङ टेस्ट है। के टेस्ट हो रे? स्क्रिनिङ टेस्ट हो। कन्फर्मेटिभ टेस्ट के हो त? Sputum AFB is the confirmative test. Most common senile disorder of eye भनेको के हुन्छ? क्याटर्याक्ट हुन्छ है। यसको एन्सर के हुन्छ? क्याटर्याक्ट हुन्छ। यानि कि सेनाइल भनेको ओल्ड एजमा, सेनाइल भनेको के रे? ओल्ड एजमा हुने। अब इपिस्ट्यासिसको बेला नाक बगिरहेको, नाकमा नेजल ब्लिडिङ भएको, इपिस्ट्यासिस भनेको नेजल ब्लिडिङ है। इपिस्ट्यासिस भनेको के हुन्छ? Nasal bleeding. Okay, so epistaxis भएको बेला चाहिँ हामीले नेजल प्याकिङ केले गर्नुपर्छ? यसको एन्सर के हुन्छ? बिस्मुथ आयोडोफर्मले हामीले गर्नुपर्छ है। कुरा बुझ्यो नि? स्याभलेन, डिटोल यस्तो यस्तोको लागि गर्दैन। ओके, सो यहाँ अब राम्रो क्वेसन आएको 69 number, which one of the following is auto immune arthritis? Auto immune arthritis कुन हो भनेर सोध्दैछ। Rheumatoid arthritis, osteo arthritis, spondylosing arthritis अनि यो जी भनेको गाउटी आर्थराइटिस है। गाउटी आर्थराइटिस, के आइरहेको छ यो? स्पोन्डिलाइजिङ, स्पोन्डिलोजिङ। सो यसको एन्सर धेरै दिमागमा लगाएर के हुन्छ त? Rheumatoid arthritis is a auto immune arthritis है। यो रिउमेटोइड आर्थराइटिस के हो त? अटो इम्युन आर्थराइटिस हो है। Very good. अब गाउटी आर्थराइटिसमा पेन कहाँ हुन्छ है? कहाँबाट सुरु हुन्छ? First metacarpophalangeal joints, first metatarsophalangeal joints, first carpal र सेकेन्ड टार्सल। गाउटमा कहाँबाट पेन सुरु हुन्छ? सबैले answer B number option answer भन्नुभएको छ। सो यसको एन्सर के हुन्छ? MTP joint of a great toe है। यसको एन्सर के हुन्छ? एमटिपी के त? MTP joint of a great toe, MTP joint, MTP joint के को त? ग्रेट टोको। सो एन्सर हुन्छ फर्स्ट मेटाटार्सो फ्यालेन्जियल जोइन्ट्स है। B number is the right answer.
अब के भन्दैछ अर्को? सेभेन, आफ्टर फ्र्याक्चर होइन, a patient is coming to ward with a severe pain, foul smelling from the fracture site. The patient is probably having compartment syndrome, nephrotic syndrome, both, none. यसको एन्सर के हुन्छ? कम्पार्टमेन्ट सिन्ड्रोम है। सो 71को एन्सर के हुन्छ? भेरी गुड है। सो यसको एन्सर के हुन्छ? कम्पार्टमेन्ट सिन्ड्रोम। हेर, फ्र्याक्चरहरू भएपछि के हुन सक्छ? कम्पार्टमेन्ट सिन्ड्रोम हुन सक्छ। स्ट्याटस एस्थमेटिकस होइन, स्ट्याटस एस्थमेटिकस के को कम्प्लिकेसन हो भनेर भन्दैछ है। नामै छ स्ट्याटस एस्थमेटिकस, यो भनेको के हो कम्प्लिकेसन ला? ब्रोन्कियल एजमा, त्यो भन्ने कुरै होइन। ओके, भेरी गुड क्वेसन यहाँ आयो है। डेक्सामिथासोन दिइन्छ के को केसमा? मेनिन्जाइटिसको केसमा डेक्सामिथासोन दिइन्छ है। डेक्सामिथासोन मेनिन्जाइटिसको केसमा किन दिइन्छ भनेर सोधिराखेको रहेछ। ल, 73 को भन्ने एन्सर अब टी नम्बर, यानि कि सेरिब्रल इडिमा कम गर्न, इन्फ्लामेटरी कन्डिसन कम गर्न। त्यसको एन्सर के हुन्छ? C number. Cerebral oedema र इन्फ्लामेसन दुइटै कम गर्न हामीले के दिने हो? डेक्सामिथासोन दिने हो। Which antitubercular drugs is used in case of tubercular meningitis? So tubercular मेनिन्जाइटिसमा हामी के युज गर्छौँ है? अप्सन एमा छ रिफाम्पिसिन, स्ट्रेप्टोमाइसिन, इथाम्बुटोल र आइसोनियाजाइड। हेरौँ त के एन्सर दियो। ए नम्बर कतिले दिइरहेछ? A number. So tubercular meningitis भयो भने कुन दिनुपर्छ भने अब एक्चुअली दिने हेर है, एक्चुअली दिने भनेको के हो भने सबै दिन सकिन्छ है। एक्चुअली रियलमा कुन कुन ड्रग प्रेग्नेन्सीमा कन्ट्राइन्डिकेसन हुन्छ भनेको सो एन्ड ट्युबरकुलर मेनिन्जाइटिसमा यो त अब रिफाम्पिसिन, स्ट्रेप्टोमाइसिन, इथाम्बुटोल र आइसोनियाजाइड। यसको एन्सर के हुन्छ त? बेसिकली यसको एन्सर हुन्छ तिमीलाई अप्सन नम्बर स्ट्रेप्टोमाइसिन। कतिले भन्यो? ए नम्बर। सो यस्तो छ क्या, यो क्वेसनको एन्सर चाहिँ अलिक कन्फ्युजन भयो है। यो क्वेसन एन्सर अलिक कन्फ्युज क्वेसन भयो। यो ट्युबरकुलर मेनिन्जाइटिसमा एक्चुअली दिन्छ सबै, त्यही भएर एउटा मात्र भन्न त अलिक गाह्रै हुन्छ क्या यो क्वेसन हो। यो क्वेसनलाई हामी क्वेरीमा राखौँ, यसको एन्सर म अलिक खोजेर भन्छु तिमीहरूलाई ल। यो किनभने सबै ड्रग दिने गर्छ यो क्वेसनमा। अब कि नो not भयो भने चाहिँ बरु स्ट्रेप्टोमाइसिन दिन मिल्थ्यो, कुन युज हुँदैन भने स्ट्रेप्टोमाइसिन खासै धेरै त युज गरिँदैन त्यस्तो धेरै। ठिक छ, यसलाई हामी क्वेरीमा राखौँ न यो क्वेसनलाई है। ओके, अब हामी हेर्छौँ 75मा, which type of seizure is also known as drop attack? Drop attack भनेको कसलाई भन्छ भनेर भन्दैछ है। B number. So basically यसको एन्सर के हुन्छ? अटोनिक सिजर है। अटोनिक सिजरलाई हामी के पनि भन्छौँ त? ड्रप एट्याक सिजर भन्छौँ। ल, अगाडि अगाडि ट्राइजेमिनल न्युराल्जियामा कुन क्रेनियल नर्भ ड्यामेज हुन्छ है? ट्राइजेमिनल न्युराल्जियामा कुन क्रेनियल नर्भ ड्यामेज हुन्छ भनेर भन्दैछ। ठिक छ।
Okay, C number. So trigeminal nerve भनेको के हुन्छ? Fifth cranial nerve is the trigeminal nerve. So answer के हुन्छ? फिफ्थ ट्राइजिमिनल नर्भ है। Which insulin has the longest duration? Longest duration भनेको कुन इन्सुलिन हो भनेर भन्दैछ है। ओके, सो ल्यान्टस भनेको के हुन्छ? ल्यान्टस भनेको इन्सुलिन ग्लार्जिन हुन्छ है। ल्यान्टस भनेको खासमा यो ब्रान्ड नेम हो ल्यान्टस। यसमा के हुन्छ? इन्सुलिन ग्लार्जिन, ग्लार्जिन हुन्छ र यो के हो? लङ्गेस्ट एक्टिङ इन्सुलिन हो है। सो 77 को के हुन्छ? A number is the right answer. Okay, अब के भन्दैछ अर्को? अम्बिलिकल कर्डमा के जेली हुन्छ? एन्सर हो वार्टन जेली है। अम्बिलिकल कर्डको लेन्थ कति हुन्छ भन्दैछ, भन त। अम्बिलिकल कर्डको लेन्थ कति हुन्छ? यसको एन्सर हुन्छ option number D number, around 50 to 75 centimeter जति हुन सक्छ है। अम्बिलिकल कर्डको लेन्थ कति हुन्छ त? Around 50 to 75, 25 to 50। म स्योर छुइनँ है, तर मलाई यस्तो लाग्यो 50 टु 75 हुन्छ जस्तो लाग्यो मलाई त। ठिक छ, यसको क्वेसन तिमीहरू खोज है। अब यो अम्बिलिकल कर्डको लेन्थहरू चाहिँ हामीलाई पनि त्यति याद हुँदैन, एकचोटि हेर न तिमीहरू है। ल, तिमीहरूले यो थाहा, यो प्रश्न त बनिहाल्छ, यस्तो यस्तो यसमा बुझ्नुपर्ने केही पनि छैन। ल, यो इम्पोर्टेन्ट क्वेसन छ। ओरल क्याभिटी र नर्भस टिस्यु केबाट फर्म भएको हो? एन्सर के हो? इक्टोडर्मबाट है। So oral cavity, nervous tissue केबाट फर्म भएको? एन्सर के हुन्छ? इक्टोडर्मबाट भएको है। Answer is a ectoderm. Oral cavity, nervous tissue केबाट भएको? Answer is ectoderm. Very good. अब प्लासेन्टा is develop from, होइन? यो क्वेसन मैले गर्नु परेन, अगाडि बढौँ। ओके, यहाँ राम्रो प्रश्न छ हाम्रो प्रश्न। स्नेक बाइट भयो कसैलाई होइन, and someone you are with, then what things are important to observe and remember? How many times the snake are bite? कतिचोटि टोक्यो? How the bite is felt? How the snake look like? All of the above. हेर त, स्नेकले टोक्यो भने तिमीले के के कुरा सम्झिनु पर्यो? How many time the स्नेकले bite Tokyo रे, बाइट कस्तो फिल भयो रे, होइन? What the snake look like? So यसमा के एन्सर हुन्छ त? What the snake look like, यो मात्रै इम्पोर्टेन्ट कुरा हो है। कतिचोटि टोक्यो, कस्तो बाइट फिल भयो, केही मतलब छैन। यसको एन्सर के हुन्छ? What the snake कस्तो देखिरहेको थियो, त्यो अनुसारले कहिलेकाहीँ हामीले उपचारमा चेन्ज गर्न मिल्छ है। ओके, if अब के भन्दैछ? If someone is bitten by snake, सर्पले Tokyo, can't get help right away, त त्यति बेला हेल्प पाउन सकेन भने which first aid can you give? तिमीले के फर्स्ट एड दिन सक्छौ त, होइन? अब keep the bite below the level the heart, keep the bite below the level of the heart, clean the area with soap and water, cover the area with clean dressing, all of the above है। किप the bite नहोला, keep the bite below the level of the heart. Okay, त्यसरी भयो। ल ठिक, यसको एन्सर के हुन्छ? यसको एन्सर हुन्छ के त? सो 83 को हुन्छ के त? सो यसको एन्सर डी नम्बर हुन्छ है। यसको एन्सर के हुन्छ? अल अफ हामीले साबुन पानीले पनि धुनुपर्छ हामीले है। हामीले टोकेको ठाउँमा साबुन पानीले धुनुपर्छ अनि बाइटको लेभललाई बिलो the heart राख्नुपर्छ होइन, क्लिन ड्रेसिङले कभर पनि गर्नुपर्छ। त्यही भएर answer all of the above answer हुन्छ है। In general a splint should be, त्यो स्प्लिन्ट जुन स्प्लिन्ट हुन्छ कस्तो हुनुपर्छ? Loose so that the victim can still move, Tight so that not tight but not so tight it slows the circulation. Tight. यसको एन्सर के हुन्छ? बी नम्बर हुन्छ। टाइट राख्ने तर यति पनि टाइट होइन कि त्यसले हाम्रो ब्लड सर्कुलेसनलाई स्लो पारिदियोस्। सो 84को एन्सर के हुन्छ? B number is the right answer 84मा है। 84को बी हुन्छ। अब 85मा पनि गइसक्यो। Which of the following are the signs of airway obstruction? Airway obstruction के साइन हो? पुवर एयर एक्सचेन्ज है, high pitch noise while inhaling, enable to speak, all of the above. So यसको एन्सर के हुन्छ? अल अफ the above यसको एन्सर हुन्छ है। ठिक छ नि? यदि एयर अब्स्ट्रक्सन भयो भने एयर एक्सचेन्ज पनि राम्रो हुँदैन, हाई पिच नोइज हुन्छ अनि बोल्न पनि सक्दैन राम्ररी। के भन्छ? When a venomous snake bite, what might be the bite looks like? Venomous स्नेकले टोक्यो भने बाइट कस्तो हुन्छ भनेर भन्दैछ। पेल कलरको ब्रुइज हुन्छ, स्मल मार्क्सको वुन्ड हुन्छ, स्मल रेड बम्प्स हुन्छ। C number, B number, B र सीमा मान्छेले कन्फ्युज भइरहेछ है। सो हेर, यदि सर्पले टोक्यो भने पेल कलरको हुँदैन भनेर सम्झिने है। अनि के हुन्छ एक्चुअली? स्मल मार्क। यसको एन्सर के हुन्छ? सी नम्बर हुन्छ। बाइट मार्क्स हुन्छ क्या, सानो सानो दुईटा दुईटा मार्क देखिएर आउँछ क्या त्यो टोकेको ठाउँमा। जस्तो मेरो हातमा टोकेछ भने यो हातमा मेरो सानो सानो टोकेको दुईटा मार्क देख्न सक्छ क्या। सो स्मल मार्क्स वा घाउहरू जस्तो देख्न सक्छ। ठिक छ। A victim has lost a blood through the deep cut in his leg. He is fast breathing, seems pale, restless. He is probably having. अब भिक्टिमले एकदम धेरै लस गरे हात, उसले चाहिँ आफ्नो खुट्टा काटेछ अरे एकदम डिप, अनि एकदम अब चार चार सास फेरिरहेको छ, पेल भइसक्यो, रेस्टलेस भइसक्यो, उसलाई के भइसक्यो भनेर बुझ्नु पर्यो। सो उसलाई के भइसक्यो? एन्सर सकमा जान थालिसक्यो भनेर बुझ्नु पर्यो है हामीले। सो बिरामी केमा जान थालिसक्यो? सकमा जान थालिसक्यो भनेर हामीले बुझ्नु पर्यो। ओके, भेरी गुड है। सो बिरामी केमा जान थालिसक्यो? सकमा जान थालिसक्यो भनेर बुझ्नु पर्यो। अब 15-year old boy has splash के भन्दैछ त? Chemical on his face. Chemical, फेसमा chemical गएरहेछ। After sending someone to call for ambulance, you would, तिमीले के गर्नु पर्यो? Cover the burn area, have the victim stay calm until ambulance arrive, flush the burn area with large amount of water until the ambulance arrive, immediately drive the victim to the hospital है। 15 वर्षको बच्चाको मुखमा केमिकल गइसक्यो रहेछ फेसमा भने के गर्नु पर्यो? बर्न एरियालाई कभर गर्नु पर्यो, भिक्टिमसँग काम बस्नु पर्यो जबसम्म एम्बुलेन्स नआओस् होइन। फ्लस the burn एरियालाई with large amount of पानीमा drive the victim to the hospital. धेरैजनाले एन्सर के भन्नुभएको छ त? सी नम्बर भन्नुभएको छ है एन्सर। सो एम्बुलेन्स नआउन्जेल तपाईँले के गर्नु पर्यो? फ्लस गरिराख्नु पर्यो है। Okay, flush the burn area with large amount of water until the ambulance arrive. ठिक छ, यही यसको राइट एन्सर हो। ओके, अब के भन्छ? What should be first concern at the scene when a person has been burn seriously? अब पर्सन सिरियसली बर्न भइसक्यो रे होइन भने के कन्सर्न हुनुपर्छ? Checking the scene for safety, checking the victim breathing and pulse, calling the local phone number, cooling the burn area है। सो 89को के हुनुपर्छ? भेरी गुड है। यसको एन्सर के हुन्छ? ए नम्बर यसको राइट एन्सर हुन्छ।
सो पहिला हामीले सेफ ठाउँमा लग्नु पर्यो नि त बिरामीलाई है, भिक्टिमलाई हामीले अब आगोमै आगो ठाउँमा छ भने त आगोबाट पहिला हटाउनु पर्यो, बल्ल केही काम गर्नु पर्यो त आफू पनि जलिन्छ। So scene for safety, checking the scene for safety is the right answer है। Okay. Which should be part of your care for severe bleeding open wound? Open wound severe bleeding छ भने ओके यो तिमीहरू गरिहाल्छौ, अगाडि बढ हामी अर्को क्वेसनमा। ओके, लिभोडोपा युज कमनली केमा युज हुन्छ भने एन्सर हुन्छ पार्किन्सन डिजिजमा युज हुन्छ है। केमा युज हुन्छ? पार्किन्सन डिजिजमा युज हुन्छ है। ठिक छ। थाइमस ग्ल्यान्ड कहाँ लोकेट हुन्छ भने एन्सर हुन्छ अप्पर पार्ट अफ the मेडियास्टिनममा thymus gland locate भएको हुन्छ। भ्यागस नर्भ कुन नर्भ हो भने 10th cranial nerve हो है। ठिक छ, बुझिरहेको छ सबैले? ओके ल, आज यति राखौँ। अब 2 घन्टा क्लास एक्जस्टेड भइसक्यो सबैजना।